नसुनेको कन्फर्म गरौँ। विषयवस्तुलाई स्पष्टसँग भनौँ, मुख्य कुरामा जोड दिउँ, व्यवस्थित रूपमा तयारी गरौँ, बिना तयारी गर्दै नगरौँ, टिपोट गरौँ। आज के बुझ्यौ के सुन्यौ भनेर बिचमा प्रश्न गरौँ र बिचमा पनि सुन्दैछौ नि भनेर सुनिरहेको निश्चित गरौँ र अर्को पटक फोनमा के कुरा गर्छौँ हामीले त्यो पनि उनीहरूलाई भनौँ। र समस्या र जिज्ञासा भए फेरि एउटा एक दिन हप्तामा कुनै दिन अथवा कुनै घन्टा हामीले एउटा निश्चित गरौँ कि विद्यार्थीले पनि हामीलाई फोन अथवा एसएमएस सरी गर्न सकुन्, उनीहरूले आफै फोन गर्न सक्ने समय पनि बताइदिउँ। तिमीलाई जिज्ञासा भयो, तिमीले कुनै समस्या पर्यो भने मलाई यति बेला यही नम्बरमा फोन गर भनेर एउटा समय हामीले विद्यार्थीलाई दिउँ। त्यस पछाडि पाठ शिक्षणमा कुरा गर्दाखेरि एकदम फोकस भएर पाठ शिक्षणमा जाँदा मुख्य सिकाइको विषयहरूलाई छुट्याउँ। हामीले कुनै पनि विषयवस्तुमा टिचिङ गर्नुपर्ने मुख्य विषयवस्तुहरू के हुन् होइन, नेपाली सामाजिक स्वास्थ्य जनसङ्ख्या लगायतका विषयहरूको अभ्यास गर्न दिनका लागि उत्तरहरूका केही तालिकाहरू बनाऊँ। हामीले उत्तरहरूलाई बनाएर कुनै प्रश्न अभ्यास दिएपछि त्यसको उत्तर कस्तो हुन्छ भनेर टेबलहरू हामीले रुब्रिक्सको कुरा गर्छौँ, त्यसमा जाउँ। कुन प्रश्नको उत्तर पाठको कहाँ छ त्यो कसरी लेख्ने भनेर छोटो करीमा हामीले भनिदियौँ। उत्तर भन्न परेन, कुनै खास विषय अनुसार चाहिँ अथवा गणितको हिसाब विज्ञानको कुराहरू त्यो उदाहरणमा तिमीले यो फर्मुला उदाहरण छ त्यो उदाहरणमा यति कुरा परिवर्तन गर्नु त्यो हिसाब मिल्छ, अथवा त्यो प्रश्नको उत्तर पाठको यो अनुच्छेदमा गएर त्यो तिनवटा बुँदा पढ्नु, त्यसपछि यति कुरा थप्नु अनि अर्को अनुच्छेदबाट यो कुरा ल्याउनु होइन। अनि म्यासेजको सुविधा छ, हामीले म्यासेज पठाइदिने, अभ्यासका प्रश्नहरू पठाउने म्यासेज गरिदिउँ उनीहरूलाई म्यासेजबाट। फोनमा कुरा गर्ने कुरा बताउँ, केही समस्या भएर कुरा नहुने भए पनि जानकारी पठाउँ म्यासेजबाट। कुनै खास कारणले हामीले फोन भोलि कुरा हुँदै छैन, हाम्रो भोलि फोन आउँदैन भने उनीहरूलाई त्यो जानकारी गराइदिउँ। समयमा लचकता ल्याइदिउँ, समूह कार्यमा जोड दिउँ। अब कुनै टोलमा घरमा सँगै खेल्ने साथीहरू छन् भने उनीहरूले सँगै पढ्न पनि सक्छन्। समूह कार्य र सहपाठी सिकाइमा पनि अलिकति कुरा गरौँ र पढ्न खोज्न नबुझेको सोध्न अलिकति प्रोत्साहन गरौँ र उनीहरूको क्षमता अनुसार सहजीकरण गरौँ। र यसमा अलिकति कक्षा कोठामा हामीले प्रत्यक्ष संवाद गर्न नसकेका केही विद्यार्थीहरू पनि जोड्न सक्छौँ फोनबाट र उनीहरूलाई हामीले वैयक्तिक शिक्षणमा पनि लैजान सक्छौँ।
हजुर।
त्यसले अलिकति केही थप यसले प्रभावकारी हुन सक्छ। र भोलिका दिनमा फिजिकल्ली पनि क्लासहरू चलिरहँदाखेरि पनि कुनै विद्यार्थी नआउँदा कुनै विद्यार्थीलाई थप सपोर्ट गर्दा यो हामीले अहिले अभ्यास गरिराख्यौँ भने यसले हामीलाई भोलि पनि सघाउँछ।
मैले त भिडियो आएको
र यति भनेपछि मैले हामीहरूलाई यो फोनबाट सिकाइको अभियानको लगभग धेरै लामो समयदेखि गरिरहँदाखेरि मे 29बाट फेसबुकबाट फोनबाट सिकाइ सम्भव छ है भनेर कुरा गर्न थालिएको हो।
सिधा भात बनाउनु लाग्यो।
दिनको एउटा सामग्री, स्ट्याटस, लिङ्क, पोस्ट केही न केही सामग्रीहरू छन्।
अँ, सन्चै छ। अँ, गरिहाल्छु।
दुईवटा शिक्षण नमुनासहितका 6वटा भिडियोहरू हजुरहरूले यो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। कक्षा 2मा 12 खरी पढाइ गरेकै प्रत्यक्ष भिडियो नुवाकोटको साथीहरूले पठाउनु भएको थियो, त्यो सामग्रीहरू छ। कक्षा 7को गणित शिक्षणको सामग्रीहरू छ। युनिसेफ नेपालको टेलिसिकाई भन्ने पेज छ, त्यहाँ थुप्रै सामग्रीहरू छन्।
फेरि आएर
सिएचआरडीको पेजमा, सिडिसीको पेजमा फोन र स्वअध्ययन सामग्रीहरू छन्। अर्को एउटा हामीसँग यो फोन शिक्षण सिकाइ सञ्चालनका लागि हामीले स्क्रिप्टहरू लेख्यौँ, केही शिक्षकले र विद्यार्थीले कसरी कुरा गर्ने भनेर केही स्क्रिप्टहरू लेख्यौँ, त्यो स्क्रिप्टहरूको सामग्रीहरू छ। मलाई एकजनाले सरले भनिदिनु होला पिडिएफ फाइल आयो कि पावर पोइन्ट नै छ मेरो अहिले?
यो पावर पोइन्ट नै छ देवीजी।
हजुर, म फेरि सर म आउँछु है। यो त्यसपछि हामीले बनाएको केही सामग्रीहरू यो धेरै शिक्षकहरूलाई साथीहरूलाई रिक्वेस्ट गरेर फेसबुकमा काम गर्दै गर्दा यो यति धेरै साथीहरू सहभागी हुनुहुन्छ यसमा। यो 36 पेजको एउटा सामग्री छ। यसरी हरेक दिन एउटा नमुना हो। शिक्षकले नेपाली कक्षा 9 को पठाउँदा शिक्षकले यतापट्टिको कोलमबाट के भन्नुहुन्छ र विद्यार्थीले के गर्नुहुन्छ भनेर यसरी एउटा सामग्री बनाएका छौँ।
भइरहेको
यो पनि यहाँहरूलाई इच्छा भयो भने हामीले उपलब्ध गराउन सक्छौँ, गुगल ड्राइभमा सेयर गरेका छौँ।
अनलाइन क्लासहरू
यसमा इसी बाल कक्षा प्रारम्भिक बाल विकासको इसिडी कक्षादेखि कक्षा 11 सम्मका सामग्रीहरू एउटा विषयको एउटा कक्षाको यसरी हामीले सबै सामग्रीहरू एउटा एउटा नमुनाको रूपमा राखेका छौँ।
सोमबार 8देखि जान्छ।
शिक्षकले भन्ने विद्यार्थीले बोल्ने खालको केही स्क्रिप्टको नमुना मात्रै हो, यो अन्तिम होइन, यसमा केही सुधार्नुपर्ने चिजहरू पनि होलान्।
सबै सञ्चारमै छ।
तर यसमा धेरै शिक्षक साथीहरूले देशभरिबाट सहभागिता जनाउनु भएको छ। जस्तै ज्यामितीय आकार पढाउने कक्षा 2मा भन्दा अभिभावकसँग हो यो कुराकानी होइन, यो चाहिँ शिक्षकसँग सोझै विद्यार्थीसँग होइन। अभिभावकलाई यो कक्षा 2 को गणितको ज्यामितीय आकारहरू बच्चालाई कसरी सिकाउने भनेर अभिभावकलाई गरेको 7 मिनटको सहजीकरणको एउटा नमुना हो।
ए, त्यसै यहाँ दबाई चाहिँ यति ठुलो पानी परेको थाहा पाएको
यो खालको सामग्रीहरू पनि हामीले राखेका छौँ, हेर्न सकिन्छ।
अँ, तपाईँको नाति जहाँ पनि तब त पानीतिर पर्ने त सलल।
यस पछाडि यो सामग्रीहरू अहिले छन्, टेलिसिकाइका थुप्रै सामग्रीहरू बनेका छन्, अरू सामग्रीहरू हामीले बनाउन सक्छौँ तयारीको हिसाबले, नमुना सामग्रीहरू छन्। यसपछि म अगाडि अलिकति अब यसमा पालिकाहरूले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ, भूमिका हुन्छ पालिकाहरूको। उहाँहरूले पालिकाहरूलाई हामीले पहिचान गर्दाखेरि एउटा सियुजी पाठशाला सिम उपलब्ध गराउने त भइ नै सक्यो। शिक्षकहरूको पहिचान भनेको कहाँ कसले कसरी गर्न सक्नुहुन्छ, गर्दै हुनुहुन्छ, परिचालन गर्ने, प्रोत्साहन गर्ने, क्षमता विकास र अलिकति मोटिभेसनको कुरा पालिकाको लेभलबाट हुनसक्छ।
हजुर सर।
अनुगमन, मूल्याङ्कन, समन्वय, सहजीकरण हुनसक्छ।
हजुर। हजुर।
अभिभावकहरूलाई अनुरोध गर्ने, होइन, सार्वजनिक रूपमा अब विद्यालयहरूले फोनबाट पढाउँदैछन्, पढाउँदै हुनुहुन्छ शिक्षकहरूले, विद्यालयहरूले पढाइ हुन्छ, हजुरहरूले आफ्नो बालबालिकालाई फोन दिनु होला, फोन आउने समयमा बालबालिकासँग बसिदिनु होला भनेर वडाहरूले, पालिकाहरूले सार्वजनिक अपिल गर्न सक्छन्, जसरी कोरोनाको लागि अपिल गर्नुभएको छ त्यसरी। कतिपय अभिभावकहरूसँग फोन नहुन सक्छ, त्यो बेलामा पालिकाको भूमिका हुन सक्छ। कतिपय अभिभावकलाई फोन नचाहिएर खरिद नगरेको तर 1000-1200को फोन खरिद गर्न सक्ने अवस्था पनि हुन्छ, त्यसका लागि पनि सहजीकरण हुन सक्छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र वडा समितिहरू परिचालन हुन सक्नुहुन्छ पालिकाबाट। स्वयंसेवकहरू परिचालन हुन सक्छन्। केही विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै छन्, अरू वैकल्पिक साधन पनि छैनन्, फोनै गर्नुपर्ने भयो, अलि गाह्रो भयो भने केही समयका लागि हामीले केही स्वयंसेवकहरू अथवा थप शिक्षकहरू परिचालन गर्न सक्छौँ कि भनेर विद्यालय र शिक्षाका लागि एउटा आशा र भरोसाको केन्द्रका रूपमा पालिकाहरूको भूमिका हुनसक्छ। सामग्रीको उपलब्धता गराउने र सहयोग गर्ने हुनसक्छ। फेरि म अलिकति योजनामा जाँदाखेरि अब योजनाको कुरा गर्दाखेरि कक्षा अनुसार पनि फरक हुनसक्छ, किन भन्दा विद्यार्थी सङ्ख्या फरक हुन्छन्, विषय अनुसार फरक हुनसक्छ योजनामा, त्यस पछाडि शिक्षक अनुसार पनि फरक हुनसक्छ, होइन। अब विद्यालय अनुसार त फरक हुने नै भयो, त्यसपछि विद्यार्थी अनुसार पनि कहिलेकाहीँ फरक खालका योजनाहरू हामीलाई चाहिन सक्छन्। त्यो हिसाबले हामी सबै चिजको एनालिसिस गर्नु पर्यो। एक शिक्षकबाट धेरै विषयको सहजीकरण हुन सक्ने सम्भावना हुन्छ। अर्थशास्त्र र सामाजिक माथिल्लो कक्षामा, विज्ञान र गणित, अङ्ग्रेजीसँग अर्को कुनै विषय, नेपालीसँग अर्को विषय, होइन। अर्को गणितमा कसरी भन्ने प्रश्न उठिरहन्छ, त्यसैले अलिक बढी फोकस गऱ्यौँ। सम्भव छ गरौँ भन्ने इच्छा शक्तिले हिसाब गर्ने, रेकर्ड गर्ने, बजाउने पनि हुनसक्छ। हामीले त्यही फोनको नमुना सामग्रीमा पनि दुई तिनवटा सामग्रीहरू राख्नु भएको छ, सायद नवीन सर यहाँ जोडिनु पनि भएको छ। फोन गणित अप्ठ्यारो छैन है भनेर पनि हामीले केही सामग्री बनाउने गरेका छौँ। म्यासेजबाट पनि अनुगमन गरिरहनु आवश्यक छ र अभिभावकसँग सम्पर्क अनिवार्य छ यसको प्लानिङमा। एउटा फोन सिकाइको कुरा गरिरहँदाखेरि मैले एउटा यो राखेको छु यहाँ। कक्षामा 60 जना विद्यार्थी छन्, फोनबाट पढाउने भनेर जोक गर्ने तपाईँ भन्ने एउटा स्ट्याटस आएको थियो फेसबुकमा, होइन। अनि मैले फोनबाट सिकाइ भन्न सुरु गरेको झन्डै एक महिनापछि आएको यो प्रश्न सबैभन्दा चुनौतीपूर्ण रह्यो मेरा लागि भनेर एउटा केही आइडिया लेखेको छु यसमा। कक्षामा 60 जना छन् भने सुरुमा विद्यार्थीको 3 समूह बनाऊ, होइन। पहिलो समूहलाई सामान्य गाइड गर्दा पुग्ने, उदाहरण हेरेर गर्न सक्ने, कक्षामा सामान्यतया अलि राम्रो गर्ने क्षमता भएका 10 जना पर्लान्, यिनीहरूलाई फोन गरेर उनीहरूका समस्या सुनाउ र सिकाउँ, होइन। त्यसपछि अर्को ग्रुप होला मध्यम स्तरको, जसलाई 10 मिनट जति फोन गर्ने तालिका बनाऊँ, यसमा 20 जति पर्लान्। अरूलाई 10 देखि 15 मिनटसम्म कुरा गर्ने तालिका बनाऊँ, यसमा कन्फरेन्स कल, पछाडि म फेरि आउँछु, कन्फरेन्स कलको प्रयोग गर्न सक्छौँ। यसो गर्दा एकैपटक 5 जनासँग कुरा गर्न सकिन्छ, 5 जनाको 6 समूह बन्यो। यसमा पनि सकेसम्म सिकाइ क्षमता र टोल मिलाएर समूह बनाउन सकिन्छ। केही माथिल्लो कक्षाका विद्यार्थीलाई पनि सहयोगी बनाउन सकिएला। अनलाइनको सुविधा भएका 10 वा 10 जना मात्रै छन् भने पनि तिनीहरूलाई अनलाइनमा ल्याउन सकिएला। टिभीको पहुँचमा भएकालाई टिभीको तालिका दिएर त्यसबाट सुन्दै गर्नु भनेर फोनबाट अनुगमन मात्रै गर्न सकिएला। पालिकाहरूको समन्वयमा रेडियो र फोनलाई मिश्रित बनाउन पनि सकिएला। विषय अनुसार फोनबाट सिकाउन सकिने र नसकिने विषयवस्तु छुट्याएर सोही अनुसार यही विद्यार्थीलाई फरक रणनीति बनाउन सकिएला। इन्टरनेटमा पहुँच मात्रै भएका अनलाइनमा जोडिन नसक्नेहरूलाई अफलाइन विधि पनि केही सामग्री दिन सकिएला। एउटा विद्यार्थी वा समूहलाई गरेको सहजीकरणले मोबाइलमा रेकर्ड गरेर अरूलाई पठाउन सकिएला। विद्यालय, कक्षा, विषय र शिक्षक अनुसार फरक फरक रणनीति खोजी गर्नै पर्ला, होइन, एउटै विधिले मात्र नहोला भनेर यसको एउटा सोल्युसन। र कुनै पनि विधि आफैमा पूर्ण पनि हुँदैन र समस्याको समाधानको रामबाण पनि होइन, अब त्यो पूर्णता दोषरहित पनि हुँदैन। यो एउटा विकल्प भनेर हामीले बुझ्नुपर्छ र एउटा अन्तिममा हामीसँग एउटा यो विकल्प छ, यो विकल्पबाट पनि हामी अगाडि जान सक्छौँ भन्नुपर्छ भन्ने हिसाबले मैले यो समस्यामा सेयर गरेको। प्रयोगमा पनि छ, ठ्याक्कै प्रयोग भएको अवस्था पनि छ। यो काठमाडौँमै यहाँ यसरी कक्षामा विद्यार्थीहरूको समूह बनाएर फोन गर्नुभएको एउटा स्क्रिनसट पठाउनु भएको थियो हाम्रो प्रतिमा गेवाली मिसले। यो तारकेश्वरको नगरपालिकातिरको विद्यालयमा उहाँहरूले यसरी शिक्षण सिकाइ सुरु गर्नुभएको छ। यो गुल्मीबाट सरहरूले मलाई पठाउनु भएको थियो, प्रयोगमा छ, प्रयोग भइरहेको छ।
त्यस पछाडि मैले अहिले माथि देखाएँ प्रतिमाजीको, उहाँले उहाँको एउटा अनुभव कपीमा लेखेर पठाउनु भएको थियो। विद्यार्थीले पहिला पहिला पढ्नै मन लाग्दैन थियो, मिसले फोन गर्न थालेपछि अलिअलि किताब समाउन मन लाग्छ, मिसले फोन गर्नुहुन्छ भनेर पनि भन्ने विद्यार्थीको रेस्पोन्स छ। अभिभावकले फोन आउन थालेपछि बच्चाहरू खुसी भएका छन् भन्ने रेस्पोन्स गर्नुभएको छ। शिक्षकले चाहिँ केही न केही गर्न सकिन्छ, केही न केही जोड्न सकिन्छ, आफ्नो कर्तव्य त मैले पुरा गरेको छु, जे सकेँ त्यही गरेँ भन्न सकिन्छ भनेर उहाँले लेख्नु भएको छ। फोन नभएको समस्या राख्नु भएको छ। अनि अलि पहिल्यै अर्घाखाँचीको छत्रदेवले टेलिसिकाइको लागि सूचना गरेर टेलिसिकाइको कुरा गरेको थियो। त्यहाँ अर्घाखाँचीमा को एकजना शिक्षकले लेख्नुभएको चाहिँ शिक्षकले आज के कुरा भन्ने वा सुनाउने र त्यो पाठ विषयको महत्त्वपूर्ण तयारी गर्नुपर्ने रहेछ उहाँको अनुभव। नेटवर्क र सुरुको नम्बर सङ्कलन गर्दा गल्ती भएको र सिम फरक परेको, यो चाहिँ सियुजी बाँड्नुभन्दा अगाडिको कुरा हो। गर भनेर मात्र भन्दा पनि अनुगमन र सहायता प्रणाली पालिकाबाट पनि चाहिँदो रहेछ। तल्लो कक्षाको सिकाइ कमजोर हुँदै माथि गएकालाई अलि गाह्रो हुँदो रहेछ। विवेश र शिक्षक अभिभावक सङ्घको बैठक बसेर छलफल गरेर अभिभावकमा जानकारी गराउनु पर्ने रहेछ र विद्यालयमा समूह कार्य र सहकार्य त जरुरी रहेछ भनेर उहाँहरूले यो सिम सियुजी भन्दा अगाडि नै फोन सिकाइ सुरु गर्दाखेरिको अनुभव लेख्नुभएको। त्यसपछि अर्को एउटा नमुना यो अनलाइन लिङ्कबाट मैले भैरवाको एउटा रूपन्देहीको एउटा संस्थाले गरेको यो लिङ्क यसरी उहाँहरूले पढाउनु भएको छ। यसरी हामीले सेड्युलहरू बनाउन सक्छौँ। यसो गर्दाखेरि मैले 20-15 मिनटका दरले 20 जनालाई बनाउने सेड्युलहरू यसरी समय बनाएर विद्यार्थीलाई जानकारी गराउनै पर्छ। त्यसो गर्दा 4वटा विषय एक दिनमा हामीले कम्तीमा सहजीकरण गर्न सक्दा रहेछौँ। 10:15बाट सुरु गरेर 4:30सम्म, तर सधैँभरि दिनदिनै यसरी गर्नु पर्दैन। यसलाई हामीले आफ्नो मोडेलमा पनि प्रयोग गर्न सक्छौँ। यो भइरहेका छन्। त्यस्तै यो शिक्षक र विद्यार्थी, अब अलिकति हामीले आउट अफ बक्स भन्छौँ कहिलेकाहीँ अङ्ग्रेजीमा, नेपालीमा अलिकति हाम्रो थिङ्किङ परम्परागत ढाँचाबाट अलिकति बाहिर आएर हेर्ने हो भने यो एउटा नगरपालिकाको उदाहरण लिएको थिएँ मैले। एउटा नगरपालिकामा 16,442 विद्यार्थी छन् भने त्यहाँ जम्मा शिक्षक सङ्ख्या 588 जना हुनुहुन्छ। मेरो विद्यालय, मेरो कक्षा र मेरो विषयभन्दा अलिकति बाहिरबाट हेर्ने हो भने औसतमा हाम्रो विद्यार्थी हाम्रो दायित्व र जिम्मेवारी भनेर पालिकामा समूहमा काम गरौँ भन्ने हो भने एक शिक्षक बराबर 31 जना विद्यार्थी पढ्नु हुँदो रहेछ। अब एक शिक्षकले 31 जना विद्यार्थीलाई 10 जनाका दरले मात्रै फोन गरे पनि 3 दिनमा ती 31 जनालाई फोन गर्न सक्नुहुँदो रहेछ भने अर्को शिक्षकले अर्को राउन्डमा ती तिनीहरूलाई गर्दा हप्तामा 2 पटकसम्म हामी सबै विद्यार्थीसँग फोनमा कनेक्सन हुँदा रहेछौँ। अरू बेला एसएमएस गर्न सक्छौँ। एकजना विद्यार्थीलाई 10 मिनट मात्रै फोनमा कुरा गरे पनि 310 मिनट हुँदो रहेछ। 10 मिनटमा पनि हामीले धेरै नै कुरा गर्न सक्ने अवस्था देखिन्छ। र विद्यालय समयको 6 घन्टा भनेको 360 मिनट हो, होइन? अब यो जटिल परिवेश, यो अप्ठ्यारो सिचुएसनमा हामीले अलिकति 1 घन्टा बढी काम गरौँ भन्ने हो भने अलिकति 1 घन्टा थप्दाखेरि हामीलाई पर्याप्त समय हुँदो रहेछ। दिनदिनै र सबै 7 घन्टा फोन गर्ने भन्दा पनि 2-3 घन्टा मात्रै हामीले 3 घन्टा 6 घन्टा मध्ये 3 घन्टा जति फोन गऱ्यौँ भने पनि पुग्दो रहेछ। अरू के गर्न सकिएला भन्ने हो भने अलिकति मिश्रित खालको पद्धतिमा पनि जान सकिने भयो। रेकर्ड क्लिपहरू बनाउने र पठाउने र उपलब्ध गराउने, गणित विज्ञान जस्ता विषयका कठिन विषय सिकाउन ससाना भिडियो क्लिप बनाएर पठाइदिने, र यसमा चाहिँ अलि बढी प्रश्नोत्तर विधिलाई प्रयोगमा ल्याउन सकियो, होइन? पाठका न्यूनतम सिकाइ हासिल हुने प्रश्नहरू डिजाइन गरेर दिने र अर्को पटक फोन गर्दा वा अर्को पटक कुरा गर्दा त्यो भन्न लगाउने अथवा लिएर आउन लगाउने अथवा उत्तर पढेर सुनाउन लगाउने, नमुना उत्तरहरूको प्रश्नहरूको उत्तर कुञ्जिका उपलब्ध गराउने। अब घरमा टोलमा भएका माथिल्ला कक्षा 11-12 पढ्ने विद्यार्थीहरूलाई पनि हामीले जोड्न सक्छौँ होला। अभिभावकको शैक्षिक अवस्था सर्वेक्षण गरेर सो अनुसार तल्ला कक्षाहरूमा अभिभावक मार्फत पनि सहजीकरण गर्न सक्छौँ। अलिकति अतिरिक्त काम चाहिँ हामीले गर्नै पर्छ। यो जटिल परिवेश भएको हुनाले अतिरिक्त कामको खाँचो पर्छ। नियमित विद्यार्थीलाई सम्पर्क गर्ने, फोन र म्यासेज गर्ने, अभिभावकसँग नियमित अन्तर्क्रिया गर्ने, अतिरिक्त समय र प्रभावकारी योजना बनाउने। अब यो स्वास्थ्य सावधानी र सुरक्षा पनि अब सबै शिक्षकहरू विद्यालय उपस्थित भएर फोनबाट गर्ने हो भने छुट्टा छुट्टै रुममा बस्नु पर्ला, त्यो हिसाबले पनि अरू हिसाबले पनि चाहिएला। कक्षा अनुसार अनलाइन गर्न सम्भव छ, गरौँ। अब रेडियो र टिभीका भरमा चाहिँ छोडेर विद्यार्थीको सिकाइ भएको बुझिएन गत वर्षको अनुभवले, त्यसैले विद्यालयसँगै जोडौँ। रेडियो र टिभीबाट पढाइ भइरहेछ भने पनि रेडियो र टिभीको पढाइको अनुगमन, समन्वय र सहजीकरण गर्न उनीहरूलाई जोडौँ, विद्यार्थीसँग जोडौँ। र त्यो हिसाबले यो लगभग हामीसँग यो वैकल्पिक सिकाइको हिसाबले कुरा गरौँ। अहिले त हामीले सियुजीसीमै दियौँ।
हामीसँग यस्तो खालको डेटाबेसको अभिलेख हुँदा यहाँ अरू धेरै जोड्न सकिन्छ, एउटा नमुना मात्रै हो। विद्यार्थीको नाम, अभिभावकको नाम, फोन नम्बर होइन, टिभी छ कि छैन, रेडियो छ कि छैन, मोबाइल साधारण खालको हो कि स्मार्ट मोबाइल हो, यसलाई अरू शब्द पनि टेक्निकल केही भन्छ कि, इन्टरनेट छ कि छैन, आमा बुवाको फेसबुक छ कि छैन भनेर हामीले विद्यार्थी अथवा अभिभावकबाट एउटा यस्तो खालको डेटा लियौँ भने त्यसबाट एनालिसिस गरेर हामीले हाम्रा रणनीतिहरू बनाउन सक्छौँ। र फोनमा कसलाई बढी फोन गर्ने, कसलाई कम गर्ने, त्यसो गर्दा इन्टरनेटमा जोडिने, रेडियो टिभीमा जोडिनेहरूलाई हप्तामा 10 दिनमा फोन गरौँला भने केही पनि नभएकालाई हामीले 2 दिनमा फोन गरौँला, त्यो हिसाबले रणनीति तय गर्न सकिएला। छ भने त अब यसैबाट सुरु गर्छौँ, छैन भने कसलाई केबाट सिकाउने भनेर, छैन भने पनि 5-7 दिनमा यो तयार गर्न सकिन्छ। 5-7 दिनमा तयार गरेर हामी अगाडि बढ्न सक्छौँ। यो एउटा फोन सिकाइको कुरा गर्दा इन्द्रावती गाउँपालिकाको हिजो पनि कुरा आएको थियो, सियुजी सिमको सेवा सञ्चालन भनेर सूचना निकालेपछि त्यहाँ मैले नाम अलिकति हाइड गरेँ। एकजना सरले एउटा त्यहाँ फेसबुकमा कमेन्ट थियो, राम्रै हो, मोबाइल किन्न नसक्ने विद्यार्थीलाई हुने गरी सहयोगको कार्यक्रम ल्याउनु पर्यो भन्नुभएको थियो। अब हामीले अलिकति डेटाबेसमा मोबाइल छैन भन्नुभन्दा पनि कतिसँग मोबाइल छैन तथ्याङ्क चाहियो हामीलाई। उनीहरूलाई रु 50 पर्ने सिम र 1000, 1200, 1500 को मोबाइल नहुनुको कारण हामीलाई जानकारी हुनु पर्यो। आवश्यक छैन भनेर नभएको हो कि साँच्चै खरिद गर्ने क्षमता नै नभएर, यो एउटा महत्त्वपूर्ण प्रश्न हुँदो रहेछ। कतिपय अभिभावकलाई नचाहिएको पनि हुनसक्छ। अब अहिले विद्यालयले फोनबाट पढाउने भनेपछि किन्न सक्ने अवस्था पनि हुनसक्छ। विद्यालयले फोनबाट पढाउने भनेपछि केही अभिभावक तयार हुनुहुन्छ। पुराना फोन सेट सङ्कलन गर्ने अभियान चलाउने हो भने 10-15वटा जम्मा हुन्छन् कि। यहाँ ललितपुरको किटिनी माविले स्क्रिन टच मोबाइल पुराना फोन सेट सङ्कलन गर्ने अभियान चलाएको छ, मैले एउटा सेयर गरौँला। कुनै पनि भएन भने पालिकाबाट पनि अनुदान दिन यसमा सकिन्छ कि भन्ने हिसाबले मैले यसमा यही एउटा समस्यामा पनि यसो गर्न सकिन्छ कि भन्ने एउटा केही कुराहरू राखेँ। महत्त्वपूर्ण प्रश्न के हो भने हामीलाई गर्न मन लाग्यो भने हामी केही गर्न सक्छौँ भन्ने नै हो। फेरि त्यसैमा यही सन्दर्भमा एउटा प्रेरणात्मक उदाहरण भनेर मैले जोडेँ। यो राष्ट्रिय आधार विद्यालय गोठसोर चितवनको, उहाँले फेसबुकमा एउटा के लेख्नु भएको छ भने, धन्यवाद नेपाल टेलिकम, तिम्रो कन्फरेन्स कल सुविधाले हाम्रो विद्यालय र विद्यालयका बालबालिकाको सिकाइ प्रक्रिया अहिले पनि जारी राख्न सकेका छौँ भन्नुभएको छ। मैले हेड सरलाई फोन गरेँ, सर सायद आज जोडिनु भएको छ कि जस्तो लाग्छ, के हुनुहुन्छ अहिले पछि कुरा गरौँला। निलहरी थापा सर चितवनमा। सरले के भन्नुभयो भने जुमबाट पढाउन सुरु गऱ्यौँ, आधाभन्दा कम विद्यार्थी मात्रै आए। केही विद्यार्थीलाई फेसबुकको म्यासेन्जर ग्रुपमा जोड्न सकियो, उनीहरूलाई त्यसबाट सघाइरहेका छौँ। केही विद्यार्थीसँग केही गरे पनि सम्पर्क भएन, त्यसपछि फोनबाट सुरु त गऱ्यौँ तर फोनै नभएपछि के भयो भन्दा यसरी उहाँले आज पठाउनु भएको फोटो हो। उहाँहरूले चाहिँ आफ्नै पहलमा अब फोन नभएका विद्यार्थीलाई 1150 पर्ने मोबाइल थोकमा किन्दाखेरि 850मा आयो, फोन नभएका अभिभावकलाई यसरी उहाँहरूले फोन बाँड्नुभयो भनेर लेख्नु भएको छ। र उहाँले मसँग 2-3 राउन्ड कुराकानी पनि भएको छ। कन्फरेन्स कलको कुरा मैले अलि पछाडि पनि जोड्छु, निलहरी सरले नै कुरा गर्नुभएको छ। फोन नहुनेलाई फोन बाँड्दै फोनबाट पढाइको अभियानमा लागेको छ यो विद्यालय भनेर मैले बिहान मात्रै आज पोस्ट गरेको थिएँ। कन्फरेन्स बिहान आज के कुरा भयो त्यसपछि निलहरी सरसँग भने कन्फरेन्स कल 5 जनाभन्दा बढीलाई गर्न मिलेन। सरहरू यहाँ टेलिकमको सरहरू, वरिष्ठ इन्जिनियर सरहरू पनि हुनुहुन्छ। मेरो अलि पहिलादेखि टेलिकमकै भरत बन्धु सरसँग निकै पटक कुरा पनि भएको थियो कन्फरेन्स कलको सवालमा। निलहरी सरले के भन्नुहुन्छ भने 20 जनासम्म पुर्याउनु पहल गरौँ सर भन्नुभयो मलाई। मैले अहिले 5 जनासम्ममा भइरहेछ, 5 जनाभन्दा बढीमा त प्रभावकारी पनि हुन्न कि सर भन्यो। हामीले केही अभ्यासहरू गर्दा चितवनमा गोपाल सरहरू हामीले केही परीक्षणहरू पनि गरिरहेका थियौँ। परीक्षणहरू गर्दा 5 जनाभन्दा बढीमा त्यति धेरै राम्रोसँग नसुनिने, नेटवर्क आउने, इको आउने समस्या हुन्छ कि भन्ने हाम्रो अनुभव थियो। तर सरले के भन्नुहुन्छ भने 5 जनासँग त गजब भएको छ, अब अरू विकल्प केही छैन, सुरु गरेपछि अभिभावक र विद्यार्थीमा एकदम उत्साह बढेको छ, 20सम्म गर्न पाए त गजब हुन्थ्यो भन्नुभयो। मैले धेरैजनामा प्रभावकारी नहुन सक्छ, टेलिकमको सरहरूको पनि कुरा सुनौँ, कति यो सम्भव छ, सबैसँग कति चाहिन्छ, नसुनिने पनि हुन्छ, 8-10 जनासम्म ठिकै होला कि भन्दा 8-10 जनासम्म भए पनि पुर्याउनु पर्यो, पढाउने अरू उपाय के त भनेर सरले भन्नुभएको थियो। मैले हस् सर मैले सकेको प्रयास गर्छु भन्नुभयो। सरले बिहान सोझै मलाई यो सियुजीको कन्फरेन्स कलको सुविधा बढाउन सरले पहल गरिदिनु पर्यो भन्नुभयो भनेर फोन गर्नुभएको हुनाले मैले यहाँहरूसँग यति सेयर गरेँ। प्रगतिशील मावि सुनकोशी सिन्धुलीको यो 3वटा अनुप बाबु कार्की सरले मलाई पठाउनु भएको थियो। त्यहाँ हामीले विद्यालयमा एउटै स्कुलमा हामीले असार 15 गते विद्यालयका सबै शिक्षकहरूलाई फोनबाट सिकाइ कसरी सम्भव छ भनेर यो सहजिकरण गरेको थिएँ। मलाई रिक्वेस्ट गर्नुभएको थियो, त्यसपछि उहाँले यसरी पठाउनु भयो।
उहाँहरूले पहिला फोनबाट कति विषयवस्तु विद्यार्थीलाई दिन सकिएला र विद्यार्थी सिक्न तयार होला नि त, बारम्बार दिनभरि बोलिरहँदा दिक्क पो भइन्छ कि, ग्रामीण समुदायका सबै विद्यार्थी भेटिएला नि त भन्ने उहाँको पहिलो जिज्ञासा थियो। दिनभरि कक्षा कोठामा पढाउने भन्दा धेरै चाहिँ बोल्नु पर्दैन भन्ने नै मैले गरेको छु। त्यसमा हामीले हेडफोनहरू लाउने, लाउड स्पिकरमा मोबाइल पर राखेर लाउड स्पिकरमा बोल्ने, थोरै बोल्ने अभ्यास गर्नुपर्छ। हामीले असार 15 गते सहजीकरण गरेपछि उहाँहरूले एक हप्ता असार 16 देखि 21 सम्म आन्तरिक तयारी गऱ्यौँ। विद्यार्थीको भर्नाबाट र अघिल्लो वर्ष नै सङ्कलन गरिएका मोबाइल नम्बरलाई प्रमाणीकरण गर्नेतर्फ लाग्यौँ। शिक्षकहरूलाई कार्यविभाजन गरी एक हप्ता असार 22 देखि 28 सम्म प्रथम चरणमा एनटिसीको प्रयोगकर्ता अभिभावकलाई रुटिन बनाएर बनाउनुतिर लाग्यौँ। 21 सम्म सम्पूर्ण आन्तरिक तयारी सकेर हिजो अस्तिको हिजो पठाउनु भएको थियो मलाई, सायद अनुप सर पनि जोडिनु भएको छ होला। असार 22 गते प्रथम पटक यस विधिको परीक्षण गऱ्यौँ। हिजो उहाँहरूले सुरु गऱ्यौँ भन्नुभयो अस्ति र मलाई हिजो पठाउनु भयो। र पहिलोपटक उहाँहरूले 9, 10 र 11लाई सुरु गर्दाखेरि विद्यार्थीलाई योजना बनाएर अगाडि बढ्दा तोकिएको कुरामा जोड्न सकिने रहेछ। शिक्षणको उद्देश्य अनुसार योजना गरिएको विषयवस्तु दिँदा खासै दिक्क नभइने रहेछ। यो विद्यार्थीहरू केही अहिले असारको समय हुनाले व्यस्त छन्, खेतीपातीमा छन् भन्नुभयो। त्यो अहिले भर्खरै असारभरि हतार नगरे पनि हुन्छ भन्छु फेरि मैले। फोन सम्पर्क भई सहजीकरण हुनुभएका अभिभावक र विद्यार्थीमा देखिएको उत्साहले थप पछिका दिनको सहजीकरणका लागि हामी शिक्षकमा ऊर्जा थपिएको छ। निलरी सरको मैले स्टेटमेन्टमा राखिनँ अगाडि चितवनमा। सरले के भन्नु भने पहिला हामी थोरै कुरा पढाउँथ्यौँ, थोरै विषय पढाएको थियौँ, अहिले त अभिभावकले सबै विषय पढाउनु पर्यो, सबै दिनभरि नै पढाउनु पर्यो नि फोनमा भन्न थाल्नुभयो भनेर उहाँको अनुभव थियो यो बुँदासँग। र त्यहाँ हामीले अर्को चाहिँ कक्षा 3 सम्म पनि शिक्षकको एक समूहले एक हप्ताको होमवर्क प्याकेज बनाएर बाँड्ने र त्यो होमवर्क प्याकेज बाँडेपछि त्यसको समस्या समाधान फोनबाट गर्ने भनेर उहाँहरूले परीक्षण गर्दै हुनुहुन्छ। सियुजी त्यहाँ अहिले वितरण भइसकेको छैन। सियुजी वितरणका लागि सुनकोशी गाउँपालिकाले सूचना निकालेको छ र प्रगतिशील मावि सुनकोशीले पनि उहाँहरूले पनि अभिभावकलाई आफ्नो विवरणका लागि आग्रह गर्नुभएको छ। सायद चक्र सर पनि त्यहाँको प्रधानाध्यापक यहाँ जोडिनु भएको छ जस्तो मैले बुझ्छु। अब म अलिकति थोरै कुरा कन्फरेन्स कलको गर्छु। कन्फरेन्स कलमा एउटा चाहिँ सियुजीमा इनबिल्ट हो भन्ने बुझाइ छ, सियुजीमा इनबिल्ट छैन कन्फरेन्स कल। कन्फरेन्स कलको टेक्निकल कुरा टेलिकमको सरले गरिदिनु होला भन्ने मैले आग्रह गर्छु अहिले। र मैले बुझेको र योभन्दा अगाडि हामीले सुरु गर्दाखेरि कुरा गरे अनुसार एकजनालाई फोन गर्दा समय धेरै लाग्छ, एउटा कुरा सबैलाई भन्दा दिक्क पनि लाग्छ। नेपाल टेलिकमको प्रिपेड र पोस्टपेड सिमबाट एकैपटक एकभन्दा धेरैजनासँग कुरा गर्न मिल्छ। प्रभावकारिताका दृष्टिले एक शिक्षकले एकपटकमा 4-5 जना विद्यार्थीसँग कुरा गर्दा राम्रो हुने पाइएको छ। यसको सुविधाका लागि नजिकको टेलिकम कार्यालयमा सम्पर्क गरेर इन्डिभिजुअली रूपमा यो सेवा सुचारू गर्न अनुरोध गर्नुपर्छ। अब त्यो चाहिँ सियुजीमा पनि विद्यार्थीलाई यो सुविधा चाहिएन, त्यसैले शिक्षकको फोनमा मात्रै यो सुविधा राख्ने हो, विद्यार्थीलाई यो दिन व्यवहारिक पनि हुँदैन दिउँ भने पनि। अनि एकजनालाई फोन डायल गरेर उसँग कुरा कनेक्सन भएपछि होल्डमा राखेर स्मार्टफोनको होल्ड अप्सनमा थिचेर अरूलाई हामीले फोन डायल गर्नुपर्छ र सबै सम्पर्कसँग सम्पर्क स्थापित भएपछि विषयवस्तुमा कुरा सुरु गर्नुपर्छ। निलहरी सरले भन्नुभएको 20 जनालाई गर्ने हो भने त फेरि त्यो होल्डमा गरेर फोन डायल गर्दा गर्दै नै अधिकांश समय सकिने हुनाले त्यो धेरै व्यवहारिक हुँदैन। र प्रत्येकसँग भएको कुरा अनुसार नै ब्यालेन्स काटिन्छ। त्यसैले भोइस प्याक वा भोइस प्याकेज नलिएको बेला ब्यालेन्सबाट कुरा गर्दा चाहिँ ख्याल गर्नुपर्छ। हुन त हामीले सियुजीबाट गर्ने हो भने त हामीसँग अनलिमिटेड भोइस प्याक हुन्छ नै, सियुजीमा इनबिल्ट होइन, यसलाई चाहिँ हामीले छुट्टै एक्टिभेट गर्नुपर्छ भन्ने मैले बुझेको छु। सरहरूले यसलाई प्रश्न पारिदिनु हुनेछ पक्कै पनि। अब म अन्तिमतिर आइसकेँ। साँच्चै हामीले अब सियुजी सिम वितरण गरेपछि पढाउने नै हो भने माथि प्रस्तुत गरिए अनुसार तथ्याङ्क तयार गरेर कसले कसरी पढ्न सक्छन् सुरु गरौँ। हामीले गत वर्षमा गरेको कामको समीक्षा गरौँ। कोरोना सकिने सम्भावना तत्काल छैन भन्नेबाटै विकल्प खोजौँ, होइन? तेस्रो वेभको कुरा आइरहेछ, सङ्क्रमण बढ्दो गरेकै कुराहरू आइरहेछन्। प्रहरूसँग छलफल गरौँ, के के गर्न सकिन्छ र सम्भव छ त्यही गरौँ भनेको यो पालिका अथवा शिक्षकहरू जसले पनि। विकल्पहरू धेरै हुन सक्छन्। Online, radio, TV, toll, home schooling, schooling at home, यो शब्दको केही कोइन होला। समूह, 1 to 1, meet one teach one भनेर क्लिनिक मोडेलको पनि कुरा हामीले गरिरहेछौँ अहिले विद्यालयमा। भौतिक रूपमा एक एकजनालाई भेटेर पढाउने हो भने पनि त्यसको मोडेलको कुरा अरू कुनै बेला गरौँला, अहिले म त्यता गइनँ। तर जे गरे पनि तयारी चाहियो, रेडियो टिभीमा पढेकाको पनि अनुगमन र सहयोग चाहियो र अन्त्यमा फेरि 1 to 1 त गर्नै पर्यो। त्यो 1 to 1 भनेको फोन कल हो। प्लान, कमिटमेन्ट, विलिङनेस, रेस्पोन्सिबिलिटी र ओनरसिपले हामीलाई पक्कै पनि केही न केही गर्न सघाउँछ। फोनबाट सिकाइ सहजीकरण गरेपछि एउटा हामीले यस्तो खालको प्रतिवेदन बनाउन पनि सक्छौँ। विद्यार्थीको नाम, फोन सम्पर्क, कति समय कुरा गरियो, के कुरा भनिएछ उनीहरूलाई र के काम दिएछ भनेर।
त्यस पछाडि अब फोनबाट सिकाइ गरिरहँदाखेरि पनि अलिकति मूल्याङ्कनको पाटोलाई पनि जोड्नुपर्ने जरुरी छ। त्यो हिसाबले हेर्ने हो भने अब फोनबाट सिकाइ होइन, अरू हिसाबले पनि हामीले विद्यार्थीलाई अब डेली लर्निङ प्रोफाइल बनाउन नै लगाउनु पर्नेछ। डेली लर्निङ प्रोफाइल भनेर विद्यार्थीले बनाउने, त्यो डेली लर्निङ प्रोफाइलमा उनीहरूले आफूले हरेक दिन गरेको काम अभिलेख राख्ने। जस्तो मैले एउटा सेम्पल बनाएको छु, मिति यो असार 5 अलि अगाडि बनाएको हुनाले असार डेट सच्याएको पनि हुन्थ्यो, सरी सच्याइएन, ध्यान पुगेन। सिकाइको माध्यम आफै पढेँ, पाठ 1 पढेँ, सामाजिकको कुरा छ यहाँ। सुनेको हेरेको पढेको विषयवस्तु के हो? विकास हो। त्यसमा मैले जानेको कुरा के हो, विकास भनेको के हो भन्न सक्छु, लेख्न सक्छु, विकास कसरी हुन्छ भन्न र लेख्न सक्छु भन्नुभयो। र नबुझेको र स्पष्ट नभएको विषय नेपाललाई विकसित बनाउन के गर्नुपर्छ भन्ने बुझिनँ भनेर विद्यार्थीले आफ्नो प्रोफाइल आफै बनाउनु। 7 गते रेडियोमा पाठ 2 सुन्नुभयो, सङ्घीय राज्य र प्रदेश, यसमा यो दुईटा कुरा उहाँले गर्न सक्ने, यो गर्न नसक्ने भयो। 11 गते शिक्षकसँग फोनमा कुरा भयो, त्यही विकासको यो माथिको प्रश्नको नेपाललाई विकसित बनाउन के गर्नुपर्छ मैले बुझिनँ सर भनिदिनुहोस् भन्नुभयो। यसले प्रश्न पार्यो, यहाँ नबुझेको कुरा छैन। 15 गते फेरि अर्को फोन भयो, पाठ 6मा नेपालमा विकास आयोजना भन्ने रहेछ, दुईटा कुरा सिक्नु भएछ, नबुझेको कुरा धेरै रहन्छ। 19 गते आफै पढ्नुभयो, 3 र 4 पाठ पढ्नुभयो, खानेपानी र ऊर्जा, यो दुईटा कुरा सिक्नुभयो, ऊर्जा सङ्कट भन्ने बुझ्नु भएन। 22 गते फोन भयो, पाठ 5 रहेछ, जनशक्ति भन्ने पाठ रहेछ, जनशक्तिको आवश्यकता र महत्त्व भन्ने बुझ्नुभयो, दक्ष र अदक्ष जनशक्तिको भिन्नता बुझ्न सक्नु भएन, लेखेर राख्नु भएको छ। यो हिसाबले विद्यार्थीलाई अब उनीहरूले सेल्फ लर्निङ गरेका हुन् अथवा अरू कुनै माध्यमबाट पढेका हुन्, जे गरेको भए नि अब स्टुडेन्ट टिम विद्यार्थीलाई प्रोफाइल बनाउन लाउने यो 5 कक्षाभन्दा माथि उपयोगी हुन्छ, तल होइन। र उनीहरूको लर्निङ प्रोफाइल लिएर आउँछन् अनि हामी त्यसैले भोलि सिकाइको सहजिकरण गर्न मूल्याङ्कन पनि हामीले यसैबाट गर्न सक्छौँ। उसले के के सिकेँ भन्नुहुन्छ विद्यार्थीले, त्यही त्यही कुरा हामी सिकाउँला। अर्को असार 5 यो अर्को कक्षाको मैले एउटा हेरेको थिएँ विज्ञानको गराउँदा, जस्तै जानेको कुरा के हो त भन्दा जीवजन्तुलाई यसरी दुई भागमा विभाजन गरिने रहेछ, यिनीहरू यस्ता जीवहरू हुन् ढाड भएका र यो नभएका जीवहरू हुन् भनेर जाने भन्ने लेख्ने हुँदछ। विद्यार्थीलाई सिकाइप्रति अलिकति जिम्मेवार बनाउन फोनबाटै सिकाइ अनुगमन र मूल्याङ्कन गर्ने विधि पनि प्रयोग गरौँ भन्छु मैले। फोनबाटै अब मूल्याङ्कनतिर पनि अलिकति जोडौँ, अनुगमनतिर जोडौँ, उनीहरूलाई जानकारी पनि गराउँ। कम्तीमा 5 पटक फोनमा कुरा भएपछि एक दिन फोनबाट सिकाइ मूल्याङ्कन गरौँ। यो अलि पहिला गत 1-1.5 वर्ष अगाडि नै गरेको एउटा सर्वेक्षणको नतिजा थियो। कक्षा कोठामा एकदमै केन्द्रित भएर पढाउने समय कति रहेछ भन्दा 20 मिनटको अलि ठुलो रेस्पोन्स आएको थियो। त्यसैले मैले फोनबाट पनि हामीले 15 देखि 20 मिनट पढाउँदा हुन्छ कि भनेर यो राख्न मात्रै खोजेँ। यो गोपाल सरको फेसबुकबाट मैले कपी गरेको स्लाइड हो। यहाँ गरिबीको कारण यो एउटा स्टेटमेन्ट बिचको मात्रै मैले पढ्छु। हाम्रो परिवारको गरिबीको कारण म होइन रे नि त, तर अहिले हाम्रो परिवारको गरिबीलाई देखाउँदै मेरो सिकाइ रोकिएको छ भन्ने एउटा बच्चाको अभिमतलाई राख्नु भएको थियो। यो वाक्यबाट हामीले विचार गर्ने हो भने फोनै गरेर भयो भने अब हामी पढाउन सुरु गर्नुपर्छ। र अन्तिममा मैले एउटा के भने भने प्रश्न गरौँ हामी आफैलाई, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने हिसाबले जसरी यो ठुलो समूह यो सिकाइका लागि यतिका कमिटेड भएर लाग्नु भएको छ, त्यसै गरी अब हामी सियुजीबाट शिक्षण सिकाइमा लाग्यौँ भने हामीले सियुजीको शिक्षण सिकाइबाट विद्यार्थीलाई कुनै न कुनै हदसम्म जोड्न सक्छौँ र सिकाइ सहजीकरण गराउन सक्छौँ। र अरू छलफल र यो शिक्षण र सिकाइ र सहजीकरणको सन्दर्भमा मात्रै आउने छलफल र जिज्ञासाहरूलाई मैले सम्बोधन गर्नेछु। सियुजीको सिमको बजेटको सम्बन्धमा घनश्याम सरले सम्बोधन गर्नुहुनेछ र त्यसका अन्य टेक्निकल विषयहरूको बारेमा टेलिकमको सरहरूले सम्बोधन गर्नुहुनेछ। हस्, धन्यवाद, नमस्कार। मैले यहीँनिर रोकेँ। हस्।
हस्, धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु देवीराम सरलाई। अब सरहरूले च्याट बक्स अन भएको छ र आफ्ना प्रतिक्रियाहरू पनि राख्न थालिसक्नु भएको छ। सहजीकरणका क्रममा, प्रक्रियाका क्रममा आएका कुराहरूलाई देवीराम सरले पक्कै पनि फेरि थप स्पष्ट पार्नुहुनेछ। र अब यसपछि हाम्रो आदरणीय शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट आजको यस कार्यक्रमका विशिष्ट अतिथि घनश्याम अर्याल सर जोडिनु भएको जस्तो लागेको छ। यदि ध्यान त्यही हो भने म उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। घनश्याम अर्याल सर।
धन्यवाद सर, नमस्कार सबैलाई।
र यहाँनिर देवीराम सरले एउटा कक्षा लिनुभयो सर सियुजी सिमका सन्दर्भमा, र यहाँ सरहरूले अब म सरले कुरा राख्दै गर्नुहुन्छ, सरहरूलाई यो नेपाल सरकारको नीतिसँग सम्बन्धित र यसले लिएको एउटा परिकल्पनासँग सम्बन्धित प्रश्नका बारेमा जस्तो तपाईँहरूले के थप गर्नुपर्ने हो, यसका जिज्ञासाहरू के छन्, हामी यसलाई अझ कसरी अगाडि बढाउन पाए हुन्थ्यो, प्रयोगसँग सम्बन्धित कुराहरू, नीतिसँग सम्बन्धित कुराहरू च्याट बक्समा राख्दै जानुहोला।
मैले
म घनश्याम सरलाई त्यो पास गर्दै जाउँला। यहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणसहित आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र घनश्याम सरसँग सम्बन्धित क्वेसनहरू यहाँहरूले गर्दै जानुहोला। म घनश्याम सरसँग यो क्वेसनहरू पुर्याउँदै जान्छु। हस् घनश्याम सर, सुरु गर्नु।
धन्यवाद सर। धन्यवाद सर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई मेरो नमस्कार। ठुलो सङ्ख्यामा सर म्याडमहरू सहभागी हुनुभएको छ, झन्डै झन्डै 1000 जनाको सङ्ख्यामा छ। र मलाई लाग्छ अब यो संस्था झन्डै झन्डै 3 वर्ष अगाडि स्थापना भएको संस्था हो, प्रविधि मैत्री शिक्षा समाज भन्ने। अब यो सुरुमा पनि अलिकति म थोरै चाहिँ जोडिएको थिएँ, बिचमा हाम्रो यसरी साक्षात्कार हुने अवसर चाहिँ मिलेको थिएन। आज यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले मलाई यहाँ आफ्नो भनाइ चाहिँ राख्ने जुन अवसर दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरेर अघि मैले यो प्रत्यक्ष उ नभए पनि बलराम सर पनि यसमा सहभागी भएको देखाएको थिएँ मैले युनेस्कोबाट। हाम्रो देवीराम आचार्य सरले अलिकति यसको व्यावहारिक पक्षलाई समेटेर आफ्नो अध्ययन समेतलाई यसमा जोडेर प्रस्तुत गर्दै गरेको मैले हेरिराखेको थिएँ। यसै सन्दर्भमा मैले अब थोरै चाहिँ के जोड्न चाहन्छु भने हामीले अब शिक्षण र सिकाइलाई परम्परागत विधिबाट मात्रै नभएर यसलाई अहिले जुन शिक्षामा सूचना प्रविधिको अहिले विकास भइरहेको छ त्यसलाई शिक्षण सिकाइ क्रियाकलापमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने पाटो महत्त्वपूर्ण छ। र यो शिक्षण र सिकाइमा प्रविधिको उपयोग गर्नको लागि हामीले विगतदेखि विभिन्न प्रयासहरू गरेका छौँ। त्यसमा अहिलेसम्म अब पर्याप्त मात्रामा सुविधा उपलब्ध हुन सकेको अवस्था छैन। जनशक्तिको क्षमता विकासका कुराहरू अझै पनि न्यून छन्। तथापि हामीले लामो समयदेखि झन्डै झन्डै आइसिटी मास्टर प्लान भनेर हामीले 2067 सालमा नै आइसिटी मास्टर प्लान भनेर शिक्षामा कसरी अगाडि बढ्ने भनेर झन्डै झन्डै 11 वर्ष अगाडि तयार गरेर त्यसलाई कार्यान्वयनमा ल्याउने प्रयास गरियो। अब त्यो अनुसार हामीले माध्यमिक विद्यालयहरूमा यो आइसिटी ल्याब सबै विद्यालयहरूमा पुग्नुपर्छ भनेर आइसिटी ल्याबको स्थापना गर्ने काम चाहिँ अगाडि बढायौँ। धेरै माध्यमिक विद्यालयहरूमा यो आइसिटी ल्याबको स्थापना भएको छ। यद्यपि सूचना प्रविधिको उसमा इन्टरनेट एक्सेसको विषय अहिले पनि अब पूर्ण रूपमा सबै ठाउँमा उत्तिकै ढङ्गबाट पहुँच पुगेको अवस्था चाहिँ देखिँदैन। तथापि चालु वर्षको बजेट भाषणमा हेर्नुभयो भने पनि सबै विद्यालयहरूमा इन्टरनेट सुविधा उपलब्ध गराउने भन्ने कुराहरू आएका छन्। त्यसले गर्दा यो आइसिटीको क्षेत्रमा अब ठुलो फड्को चाहिँ मार्ने अवस्था चाहिँ देखिया छ। त्यसले गर्दा हाम्रो अब शिक्षण सिकाइमा यसको उपयोग अनिवार्य हुँदै गइरहेको अवस्था छ। हामी अब यो आइसिटी ल्याब सबै स्कुलहरूमा पुग्नुपर्छ भन्ने उद्देश्यबाट माध्यमिक अहिले अब हामी आधारभूत तहमा पनि जाने भन्ने कुराहरू छ। चालु वर्षको बजेट चालु भन्नाले अब 78 79 भनेको आगामी आर्थिक वर्ष भनौँ अथवा अब साउनदेखि कार्यान्वयन हुने बजेटमा सबै स्कुलहरूलाई यो इन्टरनेट फेसिलिटी उपलब्ध गराउने, त्यसको शुल्क चाहिँ केन्द्रले तिर्ने भन्ने हिसाबले सबै स्कुलहरू पहिला हामीले माध्यमिक तहमा चालु वर्षसँग गरेका थियौँ भने आधारभूत तहमा पनि यो बजेटको व्यवस्था चाहिँ गरिएको छ। अर्को विषय चाहिँ अब शिक्षक ट्रेनिङ, शिक्षक तालिमको विषय पनि अब यो फेस टु फेस मोडबाट मात्रै सम्भावना पनि छैन। हाम्रो संस्थागत संरचनाले भ्याउन सक्ने अवस्था पनि छैन। झन्डै हामी 3 लाखको सङ्ख्यामा शिक्षक जनशक्ति भएको अवस्था छ र शैक्षिक तालिम केन्द्र हेर्ने हो भने जम्मा अब 7वटा तालिम केन्द्र छन्। यसले गर्दा फेस टु फेस तालिमले मात्रै अब शिक्षकको क्षमता विकास हुन सक्ने अवस्था चाहिँ छैन। त्यसले गर्दा अनलाइन मोडबाट पनि शिक्षक तालिममा अगाडि बढाउने भन्ने हिसाबले अब कार्यक्रमहरू अगाडि बढेको अवस्था छ। त्यस्तै गरेर यो अहिले जुन कोभिडको सन्दर्भ भयो, हामी विगत एक वर्षभन्दा बढीदेखि नियमित रूपबाट विद्यालय सुचारू हुन सकेको अवस्था चाहिँ छैन। स्कुलहरू बन्द भएको अवस्था छ। विद्यार्थीहरूलाई वैकल्पिक रूपबाट हामीले शिक्षण सिकाइ गर्नुपर्ने अवस्था रहेको छ। यही अब सन्दर्भभन्दा थोरै अगाडि मात्रै यो प्रविधि मैत्री समाज गठन भएको थियो, जसले चाहिँ अब धेरै सङ्ख्यामा शिक्षकहरूको क्षमता विकास गर्ने, प्रविधिलाई शिक्षामा कसरी प्रयोग गर्ने भन्ने क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याएको चाहिँ देखिन्छ। त्यस्तै गरेर अर्को चाहिँ यो विद्यार्थीहरूको पहुँचमा हुने गरी अब सबै शिक्षकहरूलाई अलिकति सपोर्ट हुने गरी केन्द्रले यो लर्निङ पोर्टल भनेर चाहिँ प्रयोगमा चाहिँ ल्याएको छ। विद्यालय शिक्षासँग सम्बन्धित पाठ्यक्रममा आधारित भएर तयार भएका विभिन्न सामग्रीहरू उक्त पोर्टलबाट उपलब्ध हुने व्यवस्था चाहिँ मिलाइएको छ। यसलाई अझ बढी स्तरीकृत गरेर लैजानको लागि अहिले काम अगाडि बढिराखेको अवस्था छ। अडियो र अडियो भिजुअल मेटेरियलहरू प्रोडक्सन भइरहेको अवस्था चाहिँ छ। विषयगत रूपबाट शिक्षकहरू छनौट गरेर उहाँहरूले यो अडियो भिजुअल पाठ प्रोडक्सनमा उहाँहरूलाई उपयोग गरेर, उहाँहरूलाई प्रयोग गरेर उहाँहरूबाट भिजुअल पाठहरू पनि तयार भइरहेका छन्, जसले रेडियो र टेलिभिजनबाट नियमित प्रसारण भइरहेको छ। यहाँहरूले पनि यो विषयमा ज्ञात नै हुनुहुन्छ। त्यस्तै गरेर अहिले जुन प्रसङ्गमा यो कार्यक्रम चलिरहेको छ, यो सियुजी सेवालाई नै फोकस गरेर यहाँहरूले यो आजको कार्यक्रम चाहिँ आयोजना भएको छ। यो सियुजी सेवाको अवधारणा को कुरा गर्दाखेरि अब यो अघिल्लो वर्ष विद्यालय बन्द भयो, चैतदेखि लकडाउन भयो र हाम्रो शैक्षिक सत्र पनि प्रभावित हुन पुग्यो र विभिन्न विकल्पबाट शिक्षा दिने कामलाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा छलफल हुँदै जाँदाखेरि अब यो एउटा महत्त्वपूर्ण टुलको रूपबाट प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू आयो, जसले चाहिँ विद्यार्थी विद्यार्थी बिचको सम्पर्क बढाउन सक्ने, शिक्षक विद्यार्थी बिचको सम्पर्क स्थापित गर्न सक्ने, शिक्षक र अभिभावक बिचको सम्पर्क स्थापित गर्न सक्ने, जसले गर्दा घरमै विद्यार्थीहरू भए पनि अब उनीहरूसँग शिक्षकको सम्पर्क बढाउने, शिक्षकसँग अभिभावकको सम्पर्क गरेर अभिभावक मार्फत पनि विद्यार्थीहरूलाई पढ्नमा अलिकति सहजीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले यो सियुजी सेवा क्लोज युजर ग्रुप भनेर यो टेलिकम भनौँ कि अब यो दूरसञ्चार सेवा प्रदायक संस्थाहरू, जस्तै अब हाम्रो नेपाल दूरसञ्चार भयो, नेपाल टेलिकमका कुराहरू छन्, एनसेलका कुराहरू छन्, उनीहरूले पनि यो सेवा चाहिँ उपलब्ध गराउँदा रहेछन्, जसको लागि स्कुलहरूले अब सेवा प्राप्त गर्न सक्ने अवस्था चाहिँ छ। यो सियुजी सेवाको लागि चालु आर्थिक वर्ष भनेको 77-78 मा स्कुल बन्द रहेको अवस्थामा विद्यार्थीहरू र शिक्षक र शिक्षक अभिभावक बिचको सम्बन्ध स्थापित गर्नलाई प्रति विद्यार्थीको दरले हिसाब गरेर 125 रुपियाँ को दरले विद्यालयहरूमा निकासा उपलब्ध गराउनको लागि बजेट स्थानीय तहमा उपलब्ध भएको अवस्था चाहिँ हो। र आगामी वर्षको कार्यक्रममा पनि यो कोभिडको अवसरमा विद्यालय शिक्षालाई अथवा विद्यार्थीको सिकाइलाई निरन्तरता दिनको लागि कार्यक्रम भनेर एकमुष्ट बजेट चाहिँ स्थानीय तहमा गएको अवस्था छ। स्थानीय तहले त्यसलाई उपयुक्त कुन विधि चाहिँ उपयुक्त हुन्छ त्यसलाई चाहिँ प्रयोग गर्न सक्ने अवस्था छ। र सियुजीबाट अघि अब यसको विधि प्रक्रिया, यसका राम्रा पक्ष, थप सुधार गर्नुपर्ने पक्ष के के छन् भन्ने कुरा अलिकति प्र्याक्टिकल्ली उहाँले आफैले पनि अध्ययन गरेका विषय चाहिँ हाम्रो देवीजीले सेयर गर्नुभएको छ। त्यसले पनि अब ठुलो यहाँहरूलाई जानकारी दिने अवस्था चाहिँ छ। यसलाई हामी कुन हदसम्म प्रयोग गर्न सकिन्छ, अब यसलाई अलिकति व्यवस्थित कसरी गर्न सकिन्छ, अब यसलाई शिक्षण सिकाइ क्रियाकलापमा मात्रै केन्द्रित चाहिँ कसरी गर्न सकिन्छ, भन्ने एउटा च्यालेन्जिङ इस्युजको विषय पनि हो। त्यसलाई चाहिँ व्यवस्थित गरेर लैजानुको लागि सम्पूर्ण सर म्याडमहरूले अलिकति थोरै चाहिँ ध्यान दिनुपर्ने अवस्था चाहिँ रहन्छ। अब यो सियुजी सेवामा आबद्ध भइसकेपछि अघि देवी सरले जोड्नुभयो होला, अब केही जिबी डेटा पनि, डेटा प्याक पनि यो टेलिकमले उपलब्ध गराउने भन्ने कुराहरू छ। जुन डेटाबाट त्यो सिमबाट सिइएचआरडीको यो लर्निङ पोर्टल एक्सेस गर्दाखेरि डेटा प्रयोग नहुने, निःशुल्क हुने जस्ता सुविधाहरू पनि अब त्यहाँ जोडिएको छ। र यसलाई नियमित रूपबाट भन्दा पनि स्कुल निरन्तर नहुँदासम्म अथवा स्कुलमा फेस टु फेस शिक्षण सिकाइको वातावरण सिर्जना नहुन्जेलसम्मको लागि यो विधिबाट अगाडि जानुपर्छ भन्ने उद्देश्यबाट यो कार्यक्रम चाहिँ जोडिएको छ। अब सियुजीसँग कुरा गर्दाखेरि योहरू रहे, तर अन्य अब सियुजीका अतिरिक्त पनि अब यो समाज जुन प्रविधि मैत्री भन्ने अब नामबाटै पनि हामीले उ गरेका छौँ, यसले अन्य विकल्पहरूबाट पनि विद्यार्थीहरूलाई सिकाइ निरन्तरता कसरी गर्न सकिन्छ भन्ने विषयमा सोच्नुपर्ने अवस्था चाहिँ छ। अब हाम्रा सिकाइ सामग्रीहरू विभिन्न स्रोतबाट उपलब्ध हुन सक्ने अवस्था छ। जस्तै अब सिइएचआरडीको एउटा यो युट्युब च्यानलै छ। युट्युबमा हेरियो भने अब धेरै पाठहरू त्यहाँ भेटाउन सकिन्छ। ती पाठहरूलाई विद्यार्थीहरू जहाँ विद्यार्थीहरू अनलाइनै हेर्न सक्ने अवस्था छ, त्यसलाई रिफर गर्न सकिने अवस्था होला। कुनै अवस्थामा डाउनलोड गरेर विद्यार्थीहरूलाई देखाउन सकिने अवस्था चाहिँ हुने होला। नयाँ नयाँ विषय, नयाँ नयाँ शिक्षण विधिका कुराहरू आएका छन्, तिनलाई पनि हामीले उपयोगमा ल्याउन सकिने अवस्था चाहिँ रहन्छ। यसले गर्दा अहिलेको जुन विषम परिस्थिति छ यसमा यो प्रविधि मैत्री समाजको अझ महत्त्वपूर्ण भूमिका चाहिँ देखिन्छ। यसको भूमिका बढ्दै गएको अवस्था चाहिँ छ। यो समाजले सबै विद्यार्थीहरूको सिकाइमा यो थप भूमिका खेल्दै यो गुणस्तरीय शिक्षालाई अगाडि बढाउनको लागि अब महत्त्वपूर्ण योगदान चाहिँ पुर्याउनेछ भन्ने मैले अपेक्षा चाहिँ लिएको छु। यही चाहिँ शुभकामना दिन चाहन्छु र यहाँहरूले मलाई जुन सहभागी हुने अवसर दिनुभयो यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
हस्, धन्यवाद। यहाँसँग सम्बन्धित केही प्रश्न आएका छन्। बजेट यो आर्थिक वर्षमा आएको छ कि छैन, यदि आएको छ भने आउँदो आर्थिक वर्षमा खर्च गर्न मिल्छ र भन्ने प्रश्न आएको छ हजुरसँग सम्बन्धित पुण्डरिक प्रसाद शर्मा सरबाट।
मैले अब त्यसलाई अब के भन्छु भने चालु आर्थिक वर्षको बजेट स्थानीय तहमा गइसकेको अवस्था हो र यो अवस्थामा असार मसान्तसम्ममा स्थानीय तहले विद्यालयमा रकम निकासा गरिसक्नुपर्ने हुन्छ। निकासा भएन भने त्यो रकम फ्रिज हुन्छ। विद्यालयको खातामा बजेट आयो भने अनि विद्यालयले त्यसलाई क्रमशः खर्च गर्न सक्ने अवस्था चाहिँ रहन्छ। सबै स्थानीय तहमा यसको बजेट चाहिँ गएको छ। जहाँ जहाँ प्राप्त भएको छैन त्यहाँ समन्वय गरेर यहाँहरूले बजेटको व्यवस्थापनमा अलिकति चनाखो हुनुपर्ने अवस्था चाहिँ छ। आगामी वर्षको उसमा मैले अगाडि पनि भने स्थानीय तहमा एकमुष्ट बजेट चाहिँ हामीले निकासा गरिसकेको अवस्था चाहिँ छ। त्यसमा कुन स्थानीय तहमा कुन विधि चाहिँ उपयुक्त हुन्छ, अब सबै ठाउँमा सिओजी नहुन सक्छ, अन्य लोकल रेडियो एफएमका कुराहरू हुन सक्छन् अथवा टेलिभिजन हुन सक्छन्। कुन चाहिँ विधि उपयुक्त हुन्छ भन्ने कुरा स्थानीय तहले निर्धारण गर्न सक्ने हो र स्थानीय तहले अब सियुजी सेवा उपयुक्त ठानेर त्यसलाई अगाडि बढाउन चाहने हो भने बजेट एलोकेसन भएको छ।
हस्, धन्यवाद। त्यस्तै गरी यो आर्थिक वर्षमा चाहिँ एक महिनाको लागि मात्र हो कि 3 महिनाको लागि हो रकम निकासा भन्ने कुरो भएको छ दिपेन्द्र घिमिरे सरबाट।
यो 3 महिनाको।
3 महिनाको। हस्, धन्यवाद सर। र यहाँसँग सम्बन्धित प्रश्नहरू लगभग यति नै देखेको छु र धेरैजसो प्रश्नहरू हाम्रो प्रशिक्षकज्यू र आदरणीय नेपाल टेलिकमसँग सम्बन्धित हाम्रो यहाँ अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि, उहाँसँग सम्बन्धित प्रश्न छ। र अब म अबको क्रममा हाम्रो आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल टेलिकमबाट उपस्थित हुनुभएका वरिष्ठ इन्जिनियर मधुसूदन दाहाल सरलाई आफ्नो सम्बोधन र यहाँ उठेका सवालहरूको चाहिँ जवाफ दिन म हार्दिक अनुरोध गर्दछु। आफ्नो सम्बोधनपछि मैले यहाँसँग सम्बन्धित प्रश्नहरू यहाँ समक्ष राख्नेछु र यहाँबाट उत्तर प्राप्त हुनेछ। मधुसूदन दाहाल सर।
हस्, thank you. फेरि पनि सबै सर म्याडमहरूलाई नमस्कार। मैले होइन देवी सरको प्रेजेन्टेसन हेरेँ, साह्रै राम्रो लाग्यो मलाई, एकदम गजबले दिनु, एकदम गजबले कम्पाइल गर्नुभएको रहेछ। मेरो आधीभन्दा बढी काम त उहाँले गरिदिनु भएको रहेछ। कसरी लिन सकिन्छ भन्ने सबै कुराहरू उहाँले प्रश्न भएको छ। त्यसमा एक दुईवटा कुरा मैले थप्न खोजेँ।
कुकुर पार्ने
हामीले यो सियुजी पाठशाला चाहिँ कुन अवस्थामा लिएर आएको हो भन्दाखेरि जब लकडाउन, पहिलो लकडाउन सुरु भयो, लकडाउन सुरु हुने बित्तिकै हामीले एउटा कमर्सियल रूपमा चाहिँ सबै विशेष गरी सहरी क्षेत्रका विद्यार्थीहरूलाई चाहिँ पढ्नलाई कुनै रोकावट नआओस् भनेर चाहिँ ह्याप्पी लर्निङ प्याकेज र ई शिक्षा प्याकेज दुइटा लिएर आएको थियौँ।
तल साटेर खसी फाले भइहाल्यो। यहाँ
त्यो चाहिँ हामीले सायद लकडाउन भएको 2 हप्ताभित्रमै लिएर आइसकेका थियौँ।
कुकुर खाने
त्यसपछि शिक्षा मन्त्रालय, सञ्चार मन्त्रालय र नेपाल टेलिकम तिनवटा मिलेर चाहिँ यो अब सरकारी स्कुलहरू र सामुदायिक विद्यालयहरूलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने छलफल हुँदै जाँदाखेरि चाहिँ अनि हामीले पाठशाला सियुजी चाहिँ हामीले कन्सेप्टमा लिएर आयौँ र यसलाई हामीले सायद भदौको अन्तिम अथवा असोजतिर हामीले यसलाई सञ्चालनमा पनि लिएर आयौँ।
कोपिले होइन, कुकुर पाल्ने ल सोधेको त्यहाँबाट लेखा पहिला दोसाले के अरे
यो ल्याउनुको दुई तिनवटा उद्देश्य चाहिँ के हो भनेदेखि जस्तोसुकै दूर दराजमा भएका विद्यार्थीहरूलाई नि पढ्नलाई कुनै पनि रोकावट नहोस् भनेर पैसा असाध्यै सस्तो दरमा तपाईँले हेर्नुभयो भने 99 रुपियाँमा हामीले 9 GB data अनि सियुजीभित्र अनलिमिटेड कल अनि एसएमएस, बल्क एसएमएस, यो सबै कुराहरू जोडेर चाहिँ हामीले लिएर यो चाहिँ हामीले यो जति पनि अहिले यो सेवाहरू दिइरहेको छौँ, यो सेवाहरू दिइरह भनेर चाहिँ हाम्रो दूरसञ्चारको 3G र 4G network wireless नेटवर्कबाट दिइरहेछौँ।
त्यही होला ननिर कुकुरले उसले उसले पढाएको
र वायरलेस सेवा भनेर चाहिँ यो हामीले चाहिँ तारविहीन भन्छौँ। यो सेवाको यो टेक्नोलोजीको चाहिँ आफ्नै केही लिमिटेसन हुन्छ। यसमा चाहिँ हामीले अनलिमिटेड टाइपको डेटा कसैले पनि दिन सक्दैन र वर्ल्डभरि विश्वभरि नै कसैले पनि दिन सक्दैन। त्यस कारण यसको आफ्नै लिमिटेसन छ। यो लिमिटेसनभित्र बसेर पनि हामीले अधिकतम हामीले नाफा, यो अब हामी नेपाल सरकारकै स्वामित्व रहेको कम्पनी भएको भएर हामीले नाफालाई प्रायोरिटी राख्दै नराखिकन विद्यालयहरूले चाहिँ पढ्न पाउन् भन्नको लागि चाहिँ हामीले यो प्याकेज लिएर आयौँ। मैले भिडियो अन नगरेर चाहिँ मेरो यहाँ हात अलिकति प्रब्लम भएको छ र मैले अन नगरेर मैले भिडियो पनि अन गरेँ त। मेरो हात चाहिँ यहाँ सोल्डर डिस्लोकेट भएको छ कि अफिसकै कामको सिलसिलामा, त्यही भएर मैले भिडियो अन नगरेँ।
हस्, ठिक छ सर, ठिक छ।
अनि त्यसपछि अनि त्यो लिएर आयो। यो ल्याउँदै जाँदाखेरि चाहिँ हाम्रो सुरुमा चाहिँ हामीले जब यो एकदम पिकमा पुग्न लागेको थियो, ठ्याक्कै लकडाउन चाहिँ अलिकति खुकुलो भयो र विद्यार्थीहरू फेरि स्कुल गए र फेरि एकचोटि बिचमा बन्द भएको थियो र सेकेन्ड वेभ आएपछि चाहिँ फेरि अहिले यति अत्याधिक रूपमा यो जुन माग भइरहेछ, यो अत्याधिक रूपमा माग हुनुको कारण चाहिँ के हो भने तपाईँले जुन रूपमा यसरी अहिले यो कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, यो पाठशाला सियुजीबाट कसरी फाइदा लिने र विद्यार्थी र तपाईँहरू शिक्षकले चाहिँ कसरी पढाउने भन्ने जुन यो छलफलहरू यसरी मिटिङहरू चलाइरहनु भएको छ, यसको पनि ठुलो हात छ। त्यस कारण तपाईँहरूलाई सबैभन्दा धेरै धन्यवाद। हामीले कति विज्ञापन गरेर पनि हामीले यो रूपमा लैजान सकेका थिएनौँ, तर तपाईँहरू सामूहिक रूपमा सङ्गठित भएर यसरी जुन रूपमा कार्यक्रम गर्नुभएको छ, यो तरिकाबाट चाहिँ यो अहिले लगभग हामीलाई दिनमा असाध्यै धेरै आएका छन् र तपाईँहरूले जब सियुजी पाठशाला सिम कार्ड लिएर जानुहुन्छ, हामीलाई त्यो कन्फिगर गर्नलाई हामीलाई सिस्टममा 2-3 दिन टाइम लागिरहेको छ अहिले अवस्थामा अनि यति धेरै आइरहेछ। तपाईँहरूको यो कार्यक्रममा असाध्यै म प्रभावित पनि भएको छु। र अघि न देवी सरले एक दुईवटा क्वेसन उठाउँदाखेरि चाहिँ जुन हामीले यो फर्म भर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो सिम कार्ड कसरी वितरण गर्ने भनेर चाहिँ हामीभन्दा माथिल्लो निकाय दूरसञ्चार प्राधिकरण सञ्चार मन्त्रालयले चाहिँ एउटा गाइडलाइन दिएको छ। त्यो गाइडलाइन अनुसार फलो गरेर चाहिँ उहाँले तोके अनुसारको चाहिँ हामीले फर्म भर्नुपर्छ। त्यस कारण तपाईँले फर्म भर्नलाई चाहिँ झन्झटिलो नमानिकन भरिदिनै पर्छ, किनकि हामीले त्यो फर्म नभइकन हामीले पनि सिम कार्ड दिन सक्दैनौँ र दिइहाल्यो भने पनि पछि हामीलाई नै कारवाही हुन्छ। एउटा कुरा त्यो भयो। अनि अर्को चाहिँ प्राविधिक चाहिँ जस्तै कहिले चाहिँ यो दूरसञ्चार यो वायरलेस मिडियम भएको भएर चाहिँ विशेष गरी बेलुकाको पिक आवरमा चाहिँ विशेष गरी दूरसञ्चार सेवाको चाहिँ पिक our भनेर चाहिँ बेलुका 6 बजीदेखि 9 बजीसम्म 3 घन्टा चाहिँ पिक our हुन्छ। यो बेला अलिकति अरूमा अहिले दूरसञ्चार तपाईँ दूरसञ्चारको 4G सेवा चाहिँ झन्डै झन्डै हामी 77 जिल्लाको नि 80% गाउँपालिका पुगिसक्यो। नेटवर्कको समस्या सायद नरहेछ तपाईँले त्यो ठाउँ नजिकको दूरसञ्चार कार्यालयहरूमा अथवा हाम्रो खबर गर्नुभयो भने हामी ठाउँमा दूरसञ्चार सेवामा केही प्रब्लम सुचारू गर्छौँ। र विशेष गरी यो केही समय अगाडि चाहिँ स्मार्ट दोलखा पालिका कार्यपालिका गएर हामीले चेक गर्दाखेरि हामीले एउटा ठाउँ प्रत्येक ठाउँमा चाहिँ हामीले कुन नेटमा खासै समस्या यदि रेन्ज गर्छ समस्या त्यति धेरै तपाईँले हामीलाई टिपाउनु भन्दैन, यसको समाधान गर्छौँ। र बाँकी रहेको क्वेसन गरिदिनुहुन्छ, के के क्वेसन आएको छ त्यो अनुसारको म एन्सर दिँदै जान्छु।
हस्, धेरै धेरै धन्यवाद। यहाँ हजुरसँग सम्बन्धित प्रश्नहरू जस्तो यहाँ
मैले क्वेसन
जस्तो म क्वेसन पढ्दैछु, मलाई सुन्दै हुनुहुन्छ?
हुन्छ, सुनिरहेको छु, भन्नुहोस् सर, भन्दै जानुहोस् त। वान बाई वान क्वेसनको एन्सर दिँदै जान्छु म।
यो एक
पहिला सुरुमा एउटा क्वेसन भन्नुहोस् त।
हस् हस्, अब यो टेलिकमकै टावरकै नजिक नेट नचल्ने, कल नलाग्ने गाह्रो देखिएको छ, यसलाई के गरी चाहिँ यो प्रभावकारी बनाउने होला भन्नुभएको छ।
टेलिकमको टावर नजिकै नजिक सेवा नदेखिनु चाहिँ त्यो चाहिँ अलिकति केही समस्या हुनसक्छ। त्यहाँ इन्टरफरेन्स अथवा अर्को टावरको केही इन्टरफरेन्स आएर अथवा फ्रिक्वेन्सीको इन्टरफरेन्स भन्छ हामी विशेष गरी टेक्निकल टर्ममा चाहिँ, त्यस्तो केही समस्या हुनसक्छ, प्राविधिक समस्या हुनसक्छ। त्यो चाहिँ त्यो हामीलाई 1498 अथवा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क हामीलाई त्यो कम्प्लेन टिपाइदिनु भयो अथवा अहिले तपाईँले मलाई यो ठाउँ भनिदिनु भयो भने पनि म हाम्रो कम्प्लेन लिस्टमा हालिदिन्छु, त्यो अनि चाँडै समाधान हुन्छ।
हस्, धन्यवाद। अनि एकपटक सियुजी सुचार गरेपछि थप भएका विद्यार्थीलाई ग्रुपमा जोड्न मिल्छ कि मिल्दैन? विद्यालय व्यवस्थापन समितिलाई सियुजीमा जोड्न मिल्छ कि मिल्दैन? सियुजी सिम किन 4 कक्षा माथिका विद्यार्थीका लागि नर्सरीदेखिकै अभिभावकलाई दिन सकिन्न र एउटा स्कुलको सियुजी ग्रुप भएको सिम अर्को स्कुलको सियुजी ग्रुपमा जोड्न मिल्छ कि मिल्दैन भन्ने टिकाराम गौतम सरको प्रश्न छ सर।
ठिक छ, ठिक छ। पहिला सुरुमा तपाईँको वान बाई वान एन्सर दिन्छु। सुरुमा चाहिँ यदि तपाईँहरू सुरुमा कक्षामा 30 जना हुनुहुन्थ्यो, 30 जना लिनुभयो, अरू 10 जना थप्यो भने फेरि त्यो 10 जनाले पनि लिन पाउनुहुन्छ, त्यसमा कुनै समस्या छैन। हामीले जसरी पनि विद्यार्थीहरूको पढाइ नरोक्ने उद्देश्य हो हामीलाई। तपाईँहरूको स्कुलमा विद्यार्थी बढी भएर हामीलाई दिनलाई केही गाह्रो छैन। सिम कार्ड निःशुल्क छ, खालि प्याकेजको पैसा मात्रै हो। यदि तपाईँहरूसँग अरू सेवा प्रदायकको सिम कार्ड छ भने पनि तपाईँ हाम्रो सिम कार्ड लिएर, निःशुल्क सिम कार्ड लिएर प्याकेज लगाउनु, प्याकेज पैसा तिर्ने बित्तिकै प्याकेज लागिहाल्छ, यो कुनै समस्या होइन। अब रह्यो अर्को कुरा चाहिँ के भन्दा एउटा विद्यालयबाट अर्को विद्यालयमा चाहिँ सियुजी ग्रुप हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ त्यो भयो भने चाहिँ हामीले अब सबै विद्यालयले सबै विद्यार्थीलाई जोड्न भयो भने जोड्ने त्यस्तो यदि प्रस्ताव आयो भनेदेखि चाहिँ नेपालभरिको सबै विद्यालयले विद्यालय जोड्नलाई चाहिँ हाम्रो त्यो नेटवर्क एकदम कम्प्लेक्स हुन्छ क्या, त्यो चाहिँ टेक्निकली त्यति साउन्ड नहोला। त्यही भएर एउटा विद्यालयको शिक्षक र विद्यार्थीलाई जोड्दा मात्रै अलिक प्रभावकारी बढी हुन्छ कि जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। यो विद्यालयलाई सेक्युरिटी कोड उपलब्ध गराएर सियुजी फारम अनलाइन भर्ने व्यवस्था भएको भए राम्रो हुन्थ्यो भन्ने एउटा सुझाव आएको छ। अनि अर्को चाहिँ देवनारायण सरबाट एनटिसीको 1441बाट लिएको ह्याप्पी लर्निङ र ई शिक्षण डेटा सहुलियत देखियो, तर ब्याकग्राउन्ड डेटा सकिएपछि ई लर्निङ डेटा भए पनि काम नगर्ने देखियो, यसको समाधान के हुन सक्ला? यदि यो सम्भव भए अनलाइन शिक्षणमा सहुलियत हुने थियो भन्ने एउटा प्रश्न आएको छ सर।
यो पाठशाला सियुजी लिएर ह्याप्पी लर्निङ प्याकेजहरू लिँदाखेरि चाहिँ चलेन भन्ने प्रश्न हो।
होइन, एनटिसीको 1441बाट लिएको ह्याप्पी लर्निङ र ई शिक्षण डेटा सहुलियत देखियो, राम्रो देखियो, तर ब्याकग्राउन्ड डेटा सकिएपछि ई लर्निङ डेटा भए पनि काम नगर्ने देखियो भन्नुहुन्छ उहाँ।
मैले ठ्याक्कै प्रश्न हो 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 ए यो हामीले ह्याप्पी के अरे ई शिक्षा प्याकेज अथवा ह्याप्पी लर्निङ प्याकेजमा चाहिँ हामीले त्यहाँ तोकेका छौँ। जस्तै तपाईँले यो जुम अनि माइक्रोसफ्टको टिम भ्युवर अनि अर्को चाहिँ हामीले गुगल मिटको लागि यति जिबी अनि त्यसपछि अरू डेटा चलाउनको लागि यति जिबी भनेर दिएको हुन्छ। यदि तपाईँले मेन डेटा त्यो यो भर्चुअल मिटिङ बाहेक अरू हो त्यो अरू मेन डेटा चाहिँ सक्यो भनेदेखि चाहिँ त्यसले चाहिँ अनि अरू काम गर्दैन फेरि, त्यो चाहिँ हो नै, त्यो चाहिँ टेक्निकल्ली नै त्यस्तै हुन्छ त्यो।
20 जिबी र 4 जिबी होइन सर?
यदि तपाईँको चाहिँ मेन डेटा चाहिँ सकियो भनेदेखि अरू तपाईँको त्यो भर्चुअल मिटिङहरू चाहिँ चल्ने भयो, जुम, माइक्रोसफ्ट टिम र गुगल मिट चाहिँ चल्ने भयो, त्यो बाहेक अरू चाहिँ चल्दैन।
हस् हस्, धन्यवाद।
त्यो त त्यो प्याकेज बनाएकै हामीले त्यसरी नै हुन्छ।
हस्, सियुजीमा कन्फिरेन्स कल इनबर्न हो कि पछि एक्टिभ गर्ने हो भन्नुभएको छ हाम्रो केपी तिमिल सिन्हाले।
यो इनबिल्ट अलि होइन, हामीले तपाईँहरूले चाहिँ जस्तै यो कन्फरेन्स कल सबैलाई चाहिँदैन, विशेष गरी शिक्षकलाई भए पुग्छ। शिक्षकले चाहिँ यो नम्बरमा चाहिँ कन्फरेन्स कल राखिदिनुहोस् भनेर भन्नु भने हामीले कन्फरेन्स कल राखिदिन्छौँ, त्यो खासै कुनै समस्या भएन।
हस्
अनि त्यसपछि थप यसमा चाहिँ मैले एक दुईवटा कुरा यसमा के जोडिहालेँ भन्दैन, हाम्रो यसमा चाहिँ तपाईँहरूले चाहिँ त्यो सियुजी ग्रुपभित्र रहनुभएको विद्यार्थी एसएमएस पनि 100 into 3 गरेर फ्री गरेका छौँ। त्यसपछि चाहिँ एउटा बल्क एसएमएस, जस्तै तपाईँको कुनै एउटा विद्यालयले चाहिँ एबिसी विद्यालयले चाहिँ आफ्ना विद्यार्थी अथवा शिक्षकहरूलाई चाहिँ कुनै मेसेज पठाउनु पऱ्यो भने त्यो पनि सहुलियतको त्यो पनि हामीले त्यही प्याकेजभित्र राखेको छ, 100 इन्टु 3 अथवा त्यस्तै कति छ मैले ठ्याक्कै बिर्सेँ, पछि म त्यो पनि हेरेर भनिदिइहाल्छु। त्यो सुद्धा हामीले प्रदान गरेका छौँ। त्यो भएर यसमा धेरै सुविधा छ। अब निकट भविष्यमा तपाईँहरूले अरू के यो पनि राख्दै हुन्छ भन्ने त्यस्तो केही भयो भने हामी त्यो पनि राख्छौँ। त्यो चाहिँ हामीले अर्को 100वटा एसएमएस रहेछ होइन, बल्क एसएमएस पनि रहेछ। अनि तपाईँहरूको यो बिचमा चाहिँ पाठशाला हाम्रो फर्स्ट वेभ पछाडि चाहिँ तपाईँहरूको कम्प्लेन के आयो भने हामीले एक एक महिनाको पैसा तिर्न गाह्रो भयो, त्यही भएर 3 महिनाको प्याकेज एकैचोटि लिने व्यवस्था मिलाइदिनुहोस् न भन्नुभयो, त्यो पनि मिलाइदिइसकेका छौँ हामीले। तपाईँले यदि 3 महिनाको एकैचोटि प्याकेज लिनुभयो भने त्यो पनि व्यवस्था छ है।
हस्, छोटोमा उत्तर।
हामीले यो विशेष गरी पाठशाला सियुजी चाहिँ के पनि गरेका छ भने तपाईँहरूको फिडब्याक हामीले लिँदै त्यसलाई हामीले सक्दो हामीले के के इन्कर्पोरेट गर्न सक्छौँ त्यो सबैलाई इन्कर्पोरेट गर्दै गएका छौँ।
हस्, छोटोमा चाहिँ जवाफ राखिदिनु भयो भने यहाँ सबै प्रश्न समेट्न सकिएला।
हस् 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 स्योर, हस् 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 हुन्छ,
छोटोमा आफ्नो नम्बरमा सियुजी कनेक्ट गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा छ।
मिल्छ मिल्छ, मजाले मिल्छ। तपाईँले त्यो नम्बर चाहिँ त्यो स्कुलले चाहिँ मेरो यो विद्यार्थीको यो नम्बर हो अथवा अभिभावकको यो नम्बर हो भनेर हामीलाई लेखेर पठाइदिनु भने भइहाल्छ।
अनि राममाया अधिकारीज्यूबाट यो बल्क एसएमएसलाई स्पष्ट पारिदिनु न भन्ने कुरा भएको छ।
बल्क एसएमएस चाहिँ तपाईँको विद्यालयले चाहिँ कुनै जस्तै भोलि यो विषयको क्लास क्यान्सल भयो अथवा यो विषयको क्लास थपियो अथवा कुनै एउटा सबैलाई सामूहिक रूपमा बल्कमै मेसेज के आदान प्रदान गर्नुभयो भने चाहिँ तपाईँले स्कुलको नामबाट त्यो एसएमएस पठाउन सक्नुहुन्छ। जस्तै एबिसी विद्यालयले चाहिँ आफ्नो 100जना 1000 विद्यार्थी 100जना विद्या टिचरहरूलाई पठाउनु पऱ्यो भने चाहिँ एकैचोटि पठाउनु पाइयो क्या,
हस्, अनि यहाँ मनोज कार्कीजीबाट प्रोफिट नलिएको त भन्नुभयो, तर सर्भिस शुल्क त छुट दिएको रहेनछ नि होइन भन्ने प्रश्न आएको छ सर।
भने बुझ्नुभयो? सर्भिस शुल्क भन्नाले
प्रोफिट नलिएको त भन्नुभयो, तर सर्भिस शुल्क त छुट दिएको रहेनछ नि भन्नुभएको छ।
हामीले सर्भिस शुल्क त सबै होल हो त, हामीले सर्भिस शुल्क भने त्यही 99 रुपियाँ ल्याएको त हामीले, अरू त्यो बाहेक अरू केही ल्याएको छैन नि त।
ठिक छ।
अनि त्यो त हामीले 9 GB data दिएका छौँ, अनलिमिटेड भोइस दिएका छौँ। हेर्नुहोस् न प्याकेजहरू हेर्नु, यदि यही 99 रुपियाँ अरू अपरेटरहरूको प्याकेज हेर्नुहोस् त एमबीमा डेटा छ, हामी जिबीमा दिइरहेछौँ।
अनि 100 यो 99 रुपियाँ वर्षभरिको हो कि महिनाको भन्ने प्रश्न छ दिवाकर जोशीबाट।
त्यो त महिनाको।
महिनाको। हस्, धन्यवाद। अनि सियुजी सिमको रकमले अन्य लर्निङ एपहरू किन्न सकिन्छ भन्ने कुरा यहाँ सुझावको रूपमा आएको हो कि प्रश्न राख्नु भएको हो। यसरी यी प्रश्नहरू यहाँ सरहरूले राख्नु भएको छ र अरू पनि त्यसपछि थप आएका प्रश्नहरू पोस्टपेड प्रिपेड दुवैमा कग हुन्छ कि नै भनेर चण्डी प्रसाद सुवेदीले भन्नुभएको छ।
ए सर प्रश्न एकचोटि फेरि दोहोऱ्याइदिनुहोस्, मेरोमा आवाज रोकिएर आयो।
पोस्टपेड प्रिपेड दुवैमा कग हुन्छ कि हुँदैन भन्नुभएको छ।
हुन्छ हुन्छ, मजाले हुन्छ,
हस्, टेलिकमले दिएको फारम भर्दा फारम नपुगेमा चाहिँ यो फोटोकपी गरेर भर्दा हुन्छ कि हुँदैन भन्ने कुरा आएको छ।
हुन्छ, मजाले हुन्छ। फारम फोटोकपी गर्न मिल्छ,
ल, अनि यो कमसेकम टिम्स र जुम चलाउन मिल्ने बनाउन सकिन्न र यसमा भन्ने कविता थापाबाट आएको छ।
मिल्छ। तर हामीलाई चाहिँ अहिले त्यो बेलामा चाहिँ जुन शिक्षा मन्त्रालय सञ्चार मन्त्रालय हामीसँग विषय कुरा गर्दाखेरि चाहिँ हाम्रै CEHRD वेबसाइटमा चाहिँ पर्याप्त सामग्री छ, यसकै लागि गरौँ अहिले भन्ने भएको भएर त्यही गरेर तपाईँहरूले यस्तै हामीलाई फिडब्याक दिँदै जानु, हामी भविष्यमा के गर्न सक्छौँ गरौँला।
अनि यहाँ आशिष सरबाट दुर्गम ठाउँ जस्तै म रहेको आछाममा 4G धेरै मोबाइलमा चल्दैन, 800 मेगाहर्ज मात्र दिएर 1800 दिन मिल्छ कि नै भन्ने कुरा गर्नुभएको छ।
ए यो अछाम बुझेँ मैले। अछाममा म आफै पनि 2-3 वर्ष काम गरेर फर्किया मान्छे हो। त्यो ठाउँमा चाहिँ हाम्रो चाहिँ यो फ्रिक्वेन्सी भन्ने कुरा चाहिँ हाम्रो आफ्नो नियन्त्रणमा हुँदैन। यो चाहिँ हामीभन्दा माथिल्लो निकाय सञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरण दिने हो। उसले जुन फ्रिक्वेन्सीमा चला भन्यो भन्छ, हामी त्यही फ्रिक्वेन्सीमा चलाउने हो। अब यो अहिले चाहिँ 800 मेगाहर्जमा चाहिँ हाम्रो पुरानो मोबाइल सेटहरूले सपोर्ट गर्दैन, त्यही भएर नयाँ मोबाइल चाहिँ तपाईँले 800 मेगाहर्ज सपोर्ट गर्ने मोबाइल भनेर किन्नु भने केही समस्या पर्दैन। कतिपय ठाउँमा चाहिँ हामीले 1800मा पनि चलाएको छौँ, तर सबै ठाउँमा 1800मा चलाउन सकिँदैन, त्यो टेक्निकल डिफिकल्टी हो त्यो। त्यही भएर हामी यसको तपाईँले मोबाइल किन्दाखेरि चाहिँ विचार पुऱ्याइदिनु सर, 800 मेगाहर्ज सपोर्ट गर्ने भनेर भनिदिनुहोस् न।
अनि जानुका म्याडमबाट नागरिकता नहुने अभिभावकले कसरी यो सुविधा लिने भन्ने प्रश्न छ।
नागरिकता नहुने अभिभावकलाई चाहिँ यो चाहिँ के गर्ने अब? यो चाहिँ
यो नेपाल सरकारसँग सम्बन्धित भयो कि हजुरहरूसँग सम्बन्धित भयो?
खै यो चाहिँ ठ्याक्कै मैले पनि नागरिकता हाम्रोमा चाहिँ नागरिकता अथवा लाइसेन्स अथवा कुनै एउटा भ्यालिड अथवा मतदाता पत्र भयो भने हुन्थ्यो। अब यो पनि छैन होला सायद। अब यसको लागि चाहिँ मैले ठ्याक्कै त्यसै भन्न सकिनँ सर। हामीले नागरिकता नै भनेर लेखेका छौँ, अथवा कुनै एउटा valid ID card, driving licence भयो भने हुन्छ, मतदाता पत्र भयो भने हुन्छ, पासपोर्ट भयो भने हुन्छ। अब यो मध्ये एउटा चाहिँ चाहिएला सर।
क्लास ल ठिक छ, हस्, एउटा प्रमाण चाहियो।
चाहिँ
अनि क्लास 4 भन्दा तलकालाई हुन्छ कि हुँदैन भन्ने कुरा भएको छ।
हुन्छ, ऊ अभिभावकको नाममा सिम कार्ड लिन पाइहालिन्छ नि।
हस्
विद्यालयले चाहिँ यो मेरो विद्यार्थी हो, उहाँको अभिभावक चाहिँ यो, उहाँको नागरिकता यो भनेर दियो भने हुन्छ।
हस्। अनि अब यहाँ हाम्रो प्रकाश दाहाल सरले सर मेरो प्रश्न नि राखिदिनु न भन्नुभएको छ। सर तपाईँले च्याटमा तल लेख्नु त तपाईँको प्रश्न कहाँ माथि पुगेको छ। लगभग मैले यहाँ आएका प्रश्नहरूलाई सम्बोधन गरेको छु। यो तलको पनि धेरै। अनि भारतमा 200मा अनलिमिटेड कल र अनलिमिटेड डाटा चलाउन मिल्छ, नेपालमा यसो हुन सक्दैन र भन्ने कुरा गर्नुभएको छ कविता थापा म्यामले।
हजुर, क्वेसन राम्रो हो। अब यो सबै आफ्नो देश अनुसारको ऊ हुन्छ। अब यो विषयमा चाहिँ मैले ठ्याक्कै भारतसँग तुलना गरेर चाहिँ बोल्न अलिक नमिल्ला कि जस्तो लाग्यो मलाई।
हस्, अब धन्यवाद। अब यो आएको सुझावहरूलाई तपाईँले कार्यकारी अध्यक्षज्यूसँग पुर्याइदिन अनुरोध गर्छु। यो एडिएसएल किन बेला बेलामा काटिन्छ गल्याङमा? यो गल्याङ भन्ने स्याङ्जामा पर्छ सर। अनि हजुरलाई यो स्याङ्जाबाट प्रश्न आएको छ।
हजुर हजुर। यो एडिएसएल चाहिँ अब अहिले भन्दाखेरि चाहिँ पुरानो प्रविधिमा हो। अब यसलाई हामीले रिप्लेस गरेर एफटिटिएचमा लैजाँदैछौँ। यो एफटिटिएच भएपछि त्यति धेरै प्रब्लम नआउला। तैपनि एडिएसएल मैले नै अहिले एडिएसएलबाटै इन्टरनेट चलाएर म काठमाडौँमै बस्छु, एडिएसएलबाटै इन्टरनेट मजाले चलिरहेको छ नि। कुनै कुनै ठाउँमा समस्या हुनसक्छ। यदि त्यो तपाईँको इन्टरनेट चलेन भने चाहिँ तपाईँको घरमा चाहिँ काहीँ तार छुटेर 2-3 ठाउँमा गाँस्न थोपा पऱ्यो भने चाहिँ चल्दैन। त्यो एकचोटि चेक गर्नुहोस् न। नभए नजिकको दूरसञ्चारलाई भन्नुहोस् न मेरो इन्टरनेट स्लो भयो भन्नुहोस्, अनि उहाँले
अनि कन्फरेन्स कल शिक्षकले आफै एक्टिभेट गर्न सक्दैन सर भन्ने कुरा छ।
त्यो पनि अहिले हाललाई हामीले ठ्याक्कै ऊ चाहिँ गरेका छैनौँ, तर तपाईँहरूले एउटा केही लेख्नु पर्ला सर। नभए हामीले फेरि शिक्षक हो को हो विद्यार्थी को हो भनेर हामीले छुट्याउन सक्दैनौँ होइन।
हस्
त्यही भएर त्यो छुट्याउने माध्यम हामीलाई के हो भने हामी एक्टिभेट गरिदिन्छौँ सर।
हस्, धन्यवाद। फारम भरेको कति दिनमा सिम पाइन्छ भनेर झलक अधिकारी सरले सोध्नु भएको छ।
फारम भरेको हाम्रो अफिसमा पैसा तिरेर सबै त्यो रित पुऱ्याएर हाम्रो काउन्टर आइसकेपछि सिम कार्ड पाइहालिन्छ तुरुन्तै। सिम कार्ड पाउनलाई समस्या भएन, तर त्यो सिम कार्ड एक्टिभेट हुनलाई 2-3 दिन सम्म लाग्छ है। आजकल एकदमै धेरै आएको गर्ने गाह्रो भएर चाहिँ हामीले सुरुमा एकजनाले काम गऱ्यो, अहिले 10जना पुरै अलिकति 2-3 दिन चाहिँ टाइम लाग्छ है। यो
अनि यहाँ अर्को महत्त्वपूर्ण प्रश्न आएको छ नानीराम सञ्जेल सरबाट।
तुरुन्तै सक्दो चाँडो प्रयास गरिरहेछौँ।
कन्फरेन्स कलमा 8-10 जनाको सुविधा थप्ने र एकै पटक धेरै
हजुर भन्नुहोस् सर। सर यो मैले ठ्याक्कै तपाईँको आवाज पुरै सुनिनँ, मेरोतिर समस्या कि तपाईँकोतिर समस्या हो?
अघि sir Madhusudan sir, conference call अहिले हामीले 4 जना 5 जनालाई मात्रै 5 जना बढीमा भनेर छौँ, त्यसलाई 8-9 जनासम्म गर्न पाए हुन्थ्यो भन्ने कुरा हो सर।
हजुर हजुर। तपाईँलाई ठ्याक्कै म यसको एन्सर भनिदिन्छु। यो नेपालका सायद कुनै पनि अपरेटरले अहिलेसम्म गरेका छैनन्, गर्न अलिकति गाह्रो छ सर। यो हामी मात्रै होइन, कुनै पनि अपरेटरले गरेको छैन नि।
अनि सर, सिम कार्ड लिने व्यवस्था नपाबाटै लिने वा गापाबाटै लिने गर्ने व्यवस्था गर्न मिल्दैन, पालिकाबाट सबै काम हुन्छ भन्ने एउटा जिज्ञासा आएको छ प्रकाश दाहाल सरबाट।
त्यो सिम कार्ड लिइसकेपछि कतिपय चाहिँ हाम्रो कम्प्युटरमा इन्ट्री नगरिकन त्यो नम्बर चाहिँ फेरि हाम्रो सेन्ट्रल सर्भरमा पुग्दैन, त्यही भएर चाहिँ हाम्रो काउन्टरमा पुग्नै पर्छ सर यो चाहिँ।
अनि विद्यार्थीको जन्म दर्ता प्रमाणपत्र अनिवार्य चाहिने हो भन्ने कुरा आएको छ।
विद्यालयको यदि जन्म दर्ता भन्दा कि विद्यार्थी नागरिकता, विद्यार्थी नागरिकता नभए प्यारेन्ट्सको नागरिकता भनेर भनेको छ, जन्म दर्ता पनि भयो भने ठिकै हो, प्लसै हो।
हस्, धन्यवाद। अनि यहाँ श्याम शर्मा सरले मैले 11-12 को लागि सोधेको थिएँ, जवाफ आएन भन्ने कुरा गर्नुभएको छ। 11-12 को लागि पनि मिल्ने हो नि सर, होइन?
हामी विद्यार्थी भनेको छौँ, अब अहिले 12सम्मलाई स्कुलै मान्छौँ नि हामी, होइन?
11-12सम्म मानिन्छ। सिम चाहिँ तपाईँहरूले पालिकालाई दिएर पालिकाबाट सम्बन्धित आफ्ना सबै विद्यालयहरूले चाहिँ फारम भरेर लिने व्यवस्था गराउन सक्दैन टेलिकमले भन्ने स्पष्ट प्रश्न रहेछ प्रकाश दाहाल सरको।
अनि प्रकाश दाहाल सरको क्वेसन एकदमै जायज क्वेसन हो यो, मैले नै उ गरेँ। तर के अब गाउँपालिकाले चाहिँ हाम्रो कार्यालयमा यतिजना व्यक्तिको लागि सिम कार्ड भनेर एकैचोटि गाउँपालिका गएर दूरसञ्चार कार्यालयसँग गएर सिम कार्ड लिएर आएर अनि गाउँपालिकाले वितरण गर्यो, त्यो इफेक्टिभ हुन्छ। हाम्रो काउन्टरमा त पुग्नै पर्छ सर, नत्र त हाम्रो त्यहाँ सबै फर्महरू भर्नुपर्छ, त्यो भरिकन त्यो हाम्रो काठमाडौँमा आइपुग्नुपर्छ कि सर, जहाँबाट भए पनि। त्यो नआउन्जेलसम्म फेरि तपाईँहरूको सियुजी प्याक लाग्दैन कि सर, हाम्रो सबै सर्भरले कन्ट्रोल गर्ने भएको भएर चाहिँ त्यो अनलाइन फर्म भर्नै पर्छ सर त्यो।
हस्, धन्यवाद। अनि यहाँ एउटा अर्को महत्त्वपूर्ण प्रश्न तेजबहादुर साई सरबाट, नमस्ते र एनसेलको फरक फरक सिममा सियुजी कलमा डाटा बढी काटिन्छ कि उस्तै उस्तै हो? अर्थात् यसलाई कसरी बुझौँ भने म एउटा शिक्षक हुँ, मैले नमस्तेबाट सियुजी चाहिँ लगइन गरेँ, मेरो विद्यार्थीसँग एनसेलको छ र उसले एनसेलबाट गरेको छ भने अब मैले त्यसमा गर्दाखेरि पैसा काटिने कुरा उस्तै हो कि फरक छ भन्ने कुरा आयो यहाँ।
प्राविधिक रूपमा उही नै हुनुपर्छ होइन सर, जुनसुकै अपरेटरको जे चलाए पनि एउटै कुरा चलाउँदाखेरि तपाईँले कुनै 500 एमबीको data download, 500 MB file data download गर्नुभयो भने जुनसुकै नेटवर्कबाट चलाए पनि त्यही हो, त्यसमा खासै फरक पर्दैन। खालि तपाईँको ब्याकग्राउन्ड डेटा, अरू कुनै डेटाहरू, कुनै भिडियो डाउनलोड भइरहेछ कि अथवा कुनै फाइल अपलोड भइरहेछ अथवा तपाईँको एन्ड्रोइड नै अपडेट भइरहेछ कि त्यस्ता त्यस्ता कुराले मात्र फरक पार्ने। अन्त टेक्निकली त सबै जुन चलायो नि त्यही हो सर। त्यहाँमाथि अब नेपाल टेलिकम भने हामी अब एकदम स्पष्ट क्लियर बिजनेस गर्ने भएर खासै त्यस्तो सोच्छु त्यस्तो केही हुँदैन सर, सबै एउटै हो।
तपाईँले यहाँ एउटा कोड गर्नुहोला। सर, म रूपन्देहीको गैडहवा गाउँपालिका 8 वार्डमा छु, एनटिसी सिमले कामै गर्दैन, फोन आए पनि आवाज आउँदैन, कुरा गर्दै ओल्लो पल्लो ठाउँतिर जानुपर्छ, अब आवाज राम्रो बनाइदिने उपाय केही छ कि भनेर अनि त्यहाँनिर चाहिँ एउटा रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकाको कुरो आएको छ सर।
रूपन्देही गौडी हवा,
गैडहवा,
गौडी हवा, यो चाहिँ मैले गैडा ठिक छ, म यो हाम्रो कम्प्लेन लिस्टमा हाल्छु अनि उहाँहरूले चाहिँ हाम्रो टेक्निकल टिम गएर हेर्नुहुन्छ।
गैडहवा।
अब मलाई ठ्याक्कै त्यो ठाउँको बारेमा अहिले थाहा भएन, म हाम्रो कम्प्लेन लिस्टमा हाल्छु। यो कम्प्लेन लिस्टमा हालिसकेपछि हाम्रो त्यहाँको नजिकको प्राविधिक गएर त्यो ठाउँमा हेर्नुहुन्छ, आवश्यक समाधान गर्नुहुन्छ सर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब लगभग महत्त्वपूर्ण प्रश्नहरू लगभग दोहोरिएका मैले उठाएको छैन, सरहरूबाट तिनै प्रश्न छन्। र अब हामीले यो सियुजी सिमलाई व्यवस्थापन गर्ने हो भने यहाँनिर के जोड दिनुपर्ने हुन्छ भने अब हामीले सम्बन्धित विद्यालय र अनि गाउँपालिकाले अब सम्बन्धित टेलिकमको कार्यालयमा गएर यी प्रक्रियाहरू बुझ्न सकिने रहेछ र कहीँबाट त्यस्तो चाहिँ अवरोध भयो भने हामीले सिधै केन्द्रीय टेलिकमको कार्यालयमा फोन गरेर त्यो अवरुद्ध भएको सेवालाई पनि हामीले समाधान गर्न सकिने जस्तो लाग्यो।
सर, एक दुईवटा प्रश्नको।
अब यो महत्त्वपूर्ण समयको लागि नेपाल टेलिकम र मधुसूदन दाहाल सरलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म यहाँ बिचमा एउटा जानकारी गराउने अनुमति माग्छु। भोलि पनि हामी एउटा यस्तो महत्त्वपूर्ण कार्यक्रम जसले मलाई धेरै बारम्बार यो सियुजी सिमको बारेमा हाम्रो हरि सर लगायत हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट अनुरोध भयो र हामीले यो कार्यक्रम समायोजन गरिदियौँ। वास्तवमा यो नेपाल सरकारको कार्यक्रम अब हामी प्रविधि मैत्री शिक्षक समाजको माध्यमबाट यहाँहरूलाई चाहिँ जोडेर जानकारी गराउने एउटा चाहिँ मिडिएटरको रूपमा काम गऱ्यौँ। हाम्रो यो सहयोगी भावना हो, यहाँहरूले यति बुझिदिनु होला।
र भोलि पनि देशभरिबाट यहाँ धेरैजसो शिक्षक मित्रहरूले जो हामी तल्लो कक्षामा पढाउँछौँ, कक्षा 1, 3, अहिले 6 मा पनि सम्भवतः नयाँ पाठ्यक्रम लागू भएको छ। यो इन्टिग्रेटेड करिकुलम के हो र यो कसरी चाहिँ हामीले यसलाई चाहिँ लागू गर्न सकिन्छ भन्ने विषयमा हाम्रो पाठ्यक्रम विकास केन्द्रका निर्देशक गणेश सरबाट भोलिको कक्षामा सहजीकरण हुने भएको हुनाले यहाँ जो जति विद्यालयका प्रधानाध्यापकज्यूहरू, माध्यमिक अनि आधारभूत तहका माथिल्ला कक्षामा पढाउने सरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कक्षा 1, 2, 3 मा पढाउने सर म्यामहरूलाई यो कार्यक्रममा जोडाइदिएर लाभ लिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले फेरि पनि यो दोहोऱ्याएँ, भोलि 7 बजे यही आइडी र यही पासवर्डमा हाम्रो पाठ्यक्रम विकास केन्द्रका निर्देशक गणेश भट्टराई सरबाट इन्टिग्रेटेड करिकुलमको बारेमा क्लास हुनेछ। हाम्रो पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक अणप्रसाद नेउपाने सर प्रमुख अतिथि रहनुहुनेछ। यो कार्यक्रममा हरेक यहाँ उपस्थित हुनुभएका आदरणीय गुरु गुरुआमाहरूले आफ्नो विद्यालयमा अध्यापन गर्ने हाम्रो 1, 2, 3 मा पढाउने सर म्यामहरूलाई यो कार्यक्रममा जोडाइदिनु भयो भने फाइदा पुग्छ भन्ने मैले जानकारी गराउँदै र यो थाहा पाएका हामी सर म्यामहरूले अरू पनि यहाँ उपस्थित भएर छुट्नुभएका सरहरूलाई फाइदा पुग्ला, आफ्नो चाहिँ ग्रुपमा सेयर गरिदिनु होला। यति भन्दै पुनः म देवीराम सरलाई यहाँ केही थप जिज्ञासाहरू उठेका भए सरलाई चाहिँ उत्तर दिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
सर, म एक दुईवटा क्वेसनमा डिल गरौँ कि भन्ने लागिरहेको।
हस्, धन्यवाद।
ए गणेश सर, हस् हुन्छ, मैले तपाईँलाई अन्तिममा जोड्न खोजेको थिएँ। हस् हुन्छ।
ठिक छ सर, अन्तिममा पनि केही उठेछ भने म हेर्ने प्रयास गर्छु। मधुसूदन सरले धेरै नै इन्फर्मेसन दिनुभयो। उपस्थित भएको सम्पूर्ण सरहरूलाई फेरि पनि मेरो एकताल नमस्कार, अभिवादन। एक दुईवटा एउटा मसँग महत्त्वपूर्ण जानकारी छ। यो जानकारी के हो भनेदेखि बेलबारी नगरपालिकाको शिक्षा प्रमुखज्यूले चाहिँ एकदमै प्रोएक्टिभ तरिकाले यो एजुकेसन प्याकलाई चाहिँ हेल्प सपोर्ट गरिरहनु भएको छ। अनि उहाँको चिन्ता चाहिँ के भयो भने आज मलाई फोन गर्नुभएको थियो उहाँले, सर तपाईँहरूलाई पनि अब धेरै प्रेसर छ, मैले देखेको छु, धेरै त मैले नै पठाइरहेको छु, अरू पालिकाहरूबाट पनि आइरहेको छ। यदि अब तपाईँहरूले अहिले तत्काल सिम दिन सक्नु भएको छैन, तर यो वर्षको बजेटबाट खर्च हुने कुराहरू फ्रिज हुने भयो, पैसा मात्रै लिइदिन सक्नुहुन्छ कि त्यस पछाडि तपाईँहरूले आफ्नो नियमित प्रक्रिया अनुसार साउनमा सिम दिएर एक्टिभेट गरिदिनु भए पनि हुन्छ भनेर एकदमै पोजिटिभ कुरा गर्नुभयो। अनि मैले चाहिँ एकदम स्वागत गरेँ। हामी चाहिँ हाम्रो पनि क्लोजिङ त छ, तर हामी चाहिँ काउन्टर 30 गतेसम्मै चलाउँछौँ। अब 30 गते नै त लिन पोसिबल हुन्छ हुँदैन, र पनि 29 गतेसम्म चाहिँ पठाइदिनु सर, म सबको पैसा लिने व्यवस्था चाहिँ मिलाइदिन्छु भनेको छु मैले। एउटा यो जानकारी र यो चाहिँ एकदम स्थानीय स्तरमा पालिकाहरूले र अब एकदम सिन्क्रोनस नै हो यो, टिचरहरूले पनि, प्रधानाध्यापकज्यूहरूले, विद्यालयहरूले अनि पालिकाहरूले र टेलिकमले तिनै पक्षबाट हामीले मेहनत गऱ्यौँ भनेदेखि यसलाई यो ड्रिमलाई चाहिँ रियालिटीमा बदल्न सक्छौँ भन्ने लागेको छ। यसैमा हामी काम गरिरहेका छौँ। अर्को चाहिँ कति दिन लाग्छ भन्ने कुरा चाहिँ मधुसूदन सरलाई पनि मैले अलिकति एउटा जानकारी दिनुपर्ने अवस्था छ। हामी पनि कम्युनिकेसनमै छौँ रेगुलर, तर के भइरहेछ भनेदेखि पाइलअप धेरै भइरहेको छ क्या अहिले, एकदमै धेरै सिम कार्डहरू आइरहेको छ। अनि अब लिमिटेड मेन पावरबाट काम गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अहिले हामी त्यो पहिले अब सिमलाई प्रोसेस गरेर उहाँहरूलाई सिम कार्ड दिएर उहाँहरूलाई बिदा गर्छौँ, अनि यता प्रोसेस गरेर हामीलाई चाहिँ सेन्ट्रल अफिसमा पठाउन अथवा आइटिडीमा पठाउनलाई चाहिँ टाइम लागिरहेको छ। अनि हामीले पठाएको सरले नि भनिहाल्नुभयो 2-3 दिन त हामीलाई नै प्रोसेस गर्न लाग्छ भनेर, त्यसले गर्दा अलिकति टाइम लागे जस्तो महसुस भइरहेछ। अनि त्यसमा चाहिँ अब अलि हामीले क्षमा प्रार्थी पनि भनेका छौँ सर म्यामहरूलाई पनि, मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु। सर म्यामहरूले सिम कार्ड पाएर गएर फ्याट्टै बाँडिहाल्नु भयो भने आफूलाई तनाव हुनसक्छ, किनभने त्यो सियुजी बने पनि हुँदैन, सिम एक्टिभेट पनि भएको हुँदैन, सिम एक्टिभेट भएको रहेछ भनेर सियुजी बनेको रहेनछ भने चार्ज काटिदिन्छ। त्यसले गर्दाखेरि त्यो तनाव भोग्नुभन्दा बरु सियुजी कन्फर्म भइसकेछ भनेपछि वितरण गर्न उपयुक्त हुन्छ होला। मैले चाहिँ नोटिस बोर्डको प्रयोग गर्ने गरेको छु। हाम्रो नोटिस बोर्डमा चाहिँ कति एप्लिकेसन दिनुभएको छ, उहाँहरूले चाहिँ खुल्यो कि खुलेन भनेर हामी नोटिस बोर्डमै राखिदिन्छौँ, त्यो फोन गरेर सुन्न सकिन्छ, त्यसलाई अपरेटर चाहिँदैन। अनि त्यो नोटिस बोर्ड नम्बर मैले आज मेरो फेसबुक पेजमा पनि गरेको थिएँ, सेयर गरेको थिएँ। यो चाहिँ हाम्रो नेपाल टेलिकम दूरसञ्चार कार्यालय इटहरीको कुरा भयो, अरू कार्यालयहरूले पनि त्यसरी व्यवस्था मिलाउनेछन्। अर्को एक दुईवटा सवाल छुटेको कुरा म गर्छु। एउटा घरबाट कतिवटा सिम चलाउन पाउने भन्ने कुरा छ। नीतिगत हिसाबले चाहिँ एउटा घरबाट एउटा भनेर निर्णय भएको मैले पाएको छु। तर हिजो पनि मैले हाम्रो शिक्षा मन्त्रालयको सरसँग मैले भनेको थिएँ होइन, हरिप्रसाद लम्साल, डाक्टर हरिप्रसाद लम्साल सरसँग पनि कुरा गरेको थिएँ। नीतिगत निर्णय चाहिँ गरिदिनुहोस् सर, एउटा विद्यार्थीले एउटा पाउने गरी चाहिँ भनेको छु। हामीले चाहिँ दोहोरिने गरी चाहिँ दिएका छैनौँ, एउटा विद्यार्थीलाई चाहिँ एउटा सिमको हिसाबले चाहिँ दिएका छौँ सर, एउटै घरको। हामीलाई थाहा पनि हुँदैन, हामीले हेर्न पनि भ्याउँदैनौँ, त्यो पोसिबल पनि छैन। अनेस्टी चाहिँ हुनु पर्यो एउटा। अनि अर्को एकजना सरले मलाई इम्पोर्टेन्ट कुरा पनि सोध्नु भएको छ, म उहाँ सरको पनि जवाब दिइहाल्छु। दधिराम चापागाई सरले मेरो चाहिँ नाममा 3टा सिम कार्ड भइसक्यो, मैले मेरो पनि चलाउँछु, मेरा छोराहरूले पनि चलाउँछन्, 3टा सिम कार्ड छन् भन्नुभयो सर। अब यो चाहिँ अलिकति एथिकल होइन सर, किनभने एउटा व्यक्तिले नै सुविधा प्रयोग गरे जस्तो देखियो। त्यस कारणले गर्दाखेरि र डकुमेन्टको कुरामा पनि अघि हामीले भन्यौँ, अब हामीले राज्यको गाइडलाइन त मान्नै पर्छ, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल सरकारले दिएको निर्देशन अनुसारै हामीले सबैले गर्नुपर्ने, सबै अपरेटरले नै गर्ने त्यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ भाइ बहिनीहरूको नाममा छुट्टै नै सिम चलाउने गरिदिउँ सर। यो मैले अर्को एउटा प्रश्नलाई एड्रेस गरेँ। अर्को चाहिँ एक्जिस्टिङ टेलिफोन नम्बरलाई चाहिँ सियुजीमा इम्बेड गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न बार बार आइरहेको छ। सरले, मधु सरले पनि सम्बोधन गर्नुभयो। एक्जिस्टिङलाई गर्न सकिन्छ, नसकिने होइन, तर कसको नाममा छ भन्ने कुरा यकिन छैन भनेदेखि चाहिँ नयाँ सिमकै फर्म भर्न हामी चाहिँ सजेस्ट गरिरहेका छौँ। र भर्सक चाहिँ नयाँ सिमको अलिकति प्रक्रियागत छिटो गर्नका लागि पनि नयाँ सिम नै फर्म भर्नु भनिरहेको छौँ हामीले चाहिँ। त्यसो गर्दा चाहिँ के पनि हुँदो रहेछ भने एउटा स्कुलको एउटै रेन्जमा दिन्छौँ कि सर, हामीले सिरियल्ली दिन्छौँ नम्बर। त्यसले गर्दाखेरि एउटा स्कुलको एउटा कर्पोरेट नम्बर जस्तो पनि हुन्छ, सिरियल्ली प्रधान अध्यापकदेखि लिएर अनि त्यहाँबाट 12 क्लास, 11 क्लास, 10 क्लास, 9 क्लास, 8 क्लास, 4 क्लाससम्मको विद्यार्थीको एउटै सिरियल्ली नम्बर जाँदाखेरि एउटा राम्रो पनि देखिन्छ, युनिफर्मिटी पनि भयो, कर्पोरेट सिम पनि भयो, कर्पोरेट रेन्ज जस्तो पनि भयो। अनि हाम्रो प्राविधिक सरहरूलाई पनि काम गर्न अलिकति छिटो हुन्छ भनेर मैले चाहिँ छिटोका लागि पनि त्यो गरेको छु। यद्यपि यो अनिवार्य होइन, एक्जिस्टिङ नम्बर पनि चलाउन सकिन्छ, तर एक्जिस्टिङ नम्बर चाहिँ एनटिसीकै हो कि होइन भनेर चाहिँ क्लियर गरेर ल्याउनु होला। एक दुईवटा चाहिँ फिर्ता पठाउनु पर्ने अवस्था पनि भएको छ मेरो, यो पनि मैले एड्रेस गरेँ। अनि विद्यालय व्यवस्थापन समितिलाई जोड्न सकिन्छ कि सकिँदैन भन्नुभएको थियो। यो चाहिँ अब विद्यालयको कुरा हो, विद्यालयसँग बजेट छ भने हामी चाहिँ तयार छौँ, हामी दिन सक्छौँ। लिएका प्याकेज चल्ने नचल्ने कुरामा नि विभिन्न बहस भए। अर्को एउटा कुरा मैले सानो सुझाव के अरे नोटिस दिन्छु, जिरो ब्यालेन्समा कुनै पनि प्याकेज चल्दैन। त्यसले गर्दा कहिलेकाहीँ हामी चाहिँ कल गर्दा डाटा चलाउँदा जिरो ब्यालेन्समा पुग्छ, अनि मसँग चाहिँ यो प्याक थियो र पनि चलेन भन्ने कम्प्लेनहरू सुन्छौँ हामी। जिरो ब्यालेन्समा चाहिँ चल्दैन, यो जिरो ब्यालेन्समा नराख्नु होला सर। अर्को 125 रुपियाँ विनियोजन भएको छ भन्नुभएको थियो हाम्रो तालिम केन्द्रको डाक्टर बलराम तिमिल होइन सरी हाम्रो घनश्याम अर्याल सरले।
घनश्याम अर्याल।
यसमा अलिकति चाहिँ ऊ भएछ सर, कन्फ्युजन भएछ। के भयो भने 99 रुपियाँ र त्यसमा चाहिँ टिएससी, भ्याट र ओटी लाग्छ हाम्रो होइन, ओनरसिप ट्याक्स भन्ने पनि लाग्छ। त्यो ओटी क्यालकुलेट नगरेर 125 क्यालकुलेट गर्नुभयो होला उहाँहरूले, टिएससी र भ्याट मात्रै 13-13% जोडेर। त्यो ओटी पनि भएकोले गर्दाखेरि 128 रुपियाँ 94 पैसा रहेछ मैले क्यालकुलेट गर्दा एक महिनाको। 3 महिनाको अग्रिम भुक्तानी हामीले लिइदिने पनि गरेका छौँ। 3 महिनाको लिइदिनेको भनेको चाहिँ सरहरूलाई अलिकति कम झन्झट होस् भनेर पनि हो। अब पालिकाहरूलाई पनि एकैचोटि 3 महिनाको बजेट दिन पायो भने 3 महिनालाई ढुक्क हुन्छ, प्रोसेस गरिरहनु पर्दैन भन्ने पनि होला। त्यस हिसाबले हो। प्रति महिना 128 रुपियाँ 94 पैसाको हिसाबले क्यालकुलेट गर्नुभयो हुन्छ। यो चाहिँ अनि मैले भनिहालेँ, काउन्टरमा लगेर पैसा जम्मा गरिराख्दा पनि हुन्छ। त्यस पछाडि फारम हामी प्रोसेस गरिहाल्छौँ। फारम भरेको कति दिनमा पाइन्छ भन्ने कुरा चाहिँ अब भिडभाड नहुँदाखेरि एकै दिनमा गरिने हो। भूपेन्द्र कोइराला सरलाई म देखिरहेको छु, भेरी प्रोएक्टिभ पर्सन, हाम्रो बेलबारी नगरपालिकाको शिक्षा विभाग प्रमुख हुनुहुन्छ। सरकै इनिसिएसनमा हामीले चाहिँ धेरै काम गरेका छौँ। फारम भरेको चाहिँ लोडको आधारमा न
हस् सरले अब कोट्याउनेतिर जानु होला, म भूपेन्द्र सरलाई यसपछि राखिदिन्छु।
सकेँ सर, एकै दिनमा हामी दिने प्रयास गर्छौँ, तर लोड बढी हुँदाखेरि चाहिँ एकै दिनमा सक्दैनौँ। बल्क एसएमएसको बारेमा चाहिँ म मधु सरलाई अलिकति कसरी भन्ने कुरामा चाहिँ अलिकति प्रश्न दिन म अनुरोध गरेँ। र नागरिकता नभएको अभिभावकको चाहिँ अहिले हामीले दिन सक्दैनौँ सर। अनि अर्को चाहिँ जन्मदर्ता अनिवार्य हो भन्नुभएको थियो, जन्मदर्ता अनिवार्य होइन सर।
बुवा आमाको नागरिकता भयो भने जन्म दर्ता नभए पनि हामी दिन्छौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद गणेश सर। अब हाम्रो विभिन्न स्थानीय तहहरूबाट हाम्रो शिक्षा शाखा प्रमुखहरू पनि यो कार्यक्रममा जोडिनु भएको छ, हामीलाई थाहा भएन। बेलबारी नगरपालिका शिक्षा शाखा प्रमुख भूपेन्द्र कोइराला सर यहाँ जोडिनु भएको छ। म उहाँलाई छोटोमा आफ्ना अनुभवहरू सेयर गरिदिन हार्दिक अनुरोध गर्दछु। भूपेन्द्र कोइराला सर।
धन्यवाद सर, सबैलाई नमस्कार। धेरै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा प्रविधि मैत्री शिक्षक समाज नेपाललाई हार्दिक आभार व्यक्त गर्दछु, अत्यन्त श्रद्धा व्यक्त गर्दछु। तर निकै ढिलो भयो, निकै ढिलो भयो। आज हामी जेठ असार 24 गतेका दिन छौँ। सम्भवतः भोलि या पर्सिदेखि हाम्रो खाता क्लोज हुन्छ। हामीलाई राज्यले दिएको उपयोग गर भनेको पैसा उपयोग गर्न नसकेर मैले अघि गणेश सरसँग एउटा चिन्ता व्यक्त गरेँ, जुन कुरा उहाँले आफ्नो अभिव्यक्तिमा पनि भन्नुभयो। हामीसँग यो पैसा यसचोटि फ्रिज हुने भयो। मेरो 40 लाख रुपियाँ थियो सियुजीसीमा, जम्मा जम्मी 18-19 लाख रुपियाँ बराबरको त्यो काम गर्न सकियो, बाँकी पैसा फ्रिज हुँदैछ। भनिसकेपछि हाम्रा विद्यार्थी, धेरै विद्यार्थीहरू त्यसबाट वञ्चित हुने अवस्थामा रहे। तर ढिलो भए पनि अत्यन्त सुन्दर राज्यले गर्नुपर्ने काम, राज्यले सेन्सिटाइज गर्नुपर्ने काम यो प्रविधि मैत्री शिक्षक समाजले सेन्सिटाइज गर्यो। यसको लागि म अत्यन्त ठुलो आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा अबका विकल्प छैन। कोभिडका भेरिएन्टहरू आएका छन्, थर्ड भेरिएन्टको अलर्ट बजिसक्यो। हाम्रा स्कुलहरूका दैला खुल्ने अवस्थामा छैनन्। अब यस अवस्थामा हाम्रो विकल्प भनेको अब फोनबाट शिक्षणभन्दा दोस्रो विकल्प छैन। यस अवस्थामा प्रविधि मैत्री शिक्षक समाजले यो आयोजना गरेर जुन देशभरिका शिक्षकहरूलाई आँखा खुलाउने काम गर्यो, यो अत्यन्त ठुलो एउटा राष्ट्रको लागि, अहिले सबै राष्ट्र सबै विश्व नै एउटा तहसनहसको स्थितिमा रहेको र असमञ्जन्य कुनै पनि निर्णय गर्न नसक्ने अवस्थामा रहेको अवस्थामा यो कार्यक्रमको म धेरै प्रशंसा गर्दछु। र अब यो मार्फतबाट, सियुजीको मार्फतबाट हाम्रा अन्य विकल्पहरू खुल्ला छन्। बेलबारी नगरपालिकाको सन्दर्भमा मैले कुरा गर्दिनँ। हामीले धेरै विकल्पहरू खुल्ला गरेका छौँ, धेरै सम्भावनाहरू यहाँ हामीले स्थापित गरिसकेका छौँ र त्यो सम्भावना मध्येको एउटा सियुजीको सम्भावना लाई पनि हामीले उजागर गऱ्यौँ। र मैले यहाँ भन्नु नै पर्छ, अघि मैले दिउँसो पनि भने, यदि इटरीको एनटिसीमा गणेश पौडेल नामक कोही कर्मचारी नभइदिएको भए मैले विराटनगर गएँ, विराट चोक गएँ, कहाँ गएँ कहाँ गएँ यो कुरा थाहा नै छैन, यो हुँदै हुँदैन, कहाँ जानुहोस् भन्दै उहाँसँग बाध्य भए सम्पर्क भयो र उहाँसँगको वार्तालाप पछाडि अहिले हामीले लगभग 4000 विद्यार्थी, बेलबारी नगरपालिकाका 4000 विद्यार्थीहरूलाई यो सेवामा आबद्ध गरेका छौँ। र मैले आज उहाँसँगको सल्लाह अनुसार भोलि र पर्सि 2 दिन हामीसँग समय छ, यो 2 दिनमा थप 3-4 हजार विद्यार्थीहरूलाई आबद्ध गराउने हामी प्रयास गर्छौँ। यसका आधारमा हामीले यदि प्रयास गऱ्यौँ भने, अघि हाम्रो प्रशिक्षक सरले भन्नुहुन्थ्यो, अहिले नगरे के कहिले गर्ने, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने। त्यस आधारमा हामीले वैकल्पिक विधिबाट अगाडि बढ्नका लागि सक्छौँ र गर्न सक्छौँ। र जिरोमा बस्नुभन्दा +1 हुनु धेरै राम्रो कुरा हो। र यसका लागि जुन यो प्रविधि मैत्री शिक्षक समाजले जुन यो कार्यक्रम आयोजना गर्यो, त्यसका लागि म यो प्रविधि मैत्री शिक्षक समाजप्रति आभार व्यक्त गर्दै सियुजी सिम मार्फत जति सकिन्छ, म त भन्छु बेलबारीका हामी 60% विद्यार्थीहरूलाई यस मार्फत शिक्षण गराउन सफल हुन्छौँ। तर यसका केही आफ्ना लिमिटेसनहरू छन् र हिजो नै हाम्रो प्रशिक्षकज्यूले भन्नुभएको छ, जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। समाधान हामी खोज्दैछौँ। हाम्रा पनि धेरै।
हिमा थापा म्याम, तपाईँ म्युट हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ भने। हिमा म्याम, मेरो आवाज त सुनिएको छ नि?
सुनिरहेछ सर, सुनिरहेछ। उहाँले सुन्नु भएन कि?
उहाँले सुन्नु भएन सायद। ठिक छ, उहाँले सुन्नु भएन। तसर्थ अब यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म हाम्रो प्रविधि मैत्री शिक्षक समाज नेपाल या केन्द्रीय प्राविधिक समिति सदस्य देवराज सरलाई देखिराखेको छु। हाम्रो सबै प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस् सर, धन्यवाद यो अवसरका लागि। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, साथै यो फोरममा अहिले 427 जना हुनुहुन्छ, सबैजना म सन्ध्याकालीन हार्दिक नमन गर्दछु। यो अत्यन्तै प्रभावकारी कार्यक्रममा उपस्थित भएर यहाँ केही सिक्ने अवसर प्राप्त भएको छ। धेरै साथीहरूले जिज्ञासा राख्नु भएको छ सियुजी सिमको बारेमा। हामीलाई पनि त्यस्तै थियो। मैले पनि हिजो पनि जानकारी गराएको छु। 195वटा सिम अहिले भूपेन्द्र सरले भने जस्तै गणेश सर त्यहाँ नहुनुहुन्थ्यो भने हामीलाई पनि गाह्रो हुन्थ्यो होला। हिजो अस्तिकै दिन मात्रै गएर मैले 195वटा सिम इटहरी टेलिकमबाट लिएर आएको छु र त्यसलाई अब एक्टिभ भएपछि विद्यालयमा बाँड्ने योजना हामीमा छ। गणेश सरले त्यो जानकारी गराउनुहुन्छ र साथै यस कार्यक्रममा धेरै साथीहरूका जिज्ञासाहरू समाधान भयो होला। यदि भएनछन् भने अब हामी फिल्डमा हामीले विद्यालयमा गरेका छौँ, फर्म भर्दा के कस्तो अप्ठ्यारा सजिला छन् भन्ने विषयमा सम्पर्क राख्नुभयो। यदि फेसबुकबाट कुनै माध्यमबाट भने म पनि त्यहाँ सघाउनेछु। त्यहाँ साथसाथै यहाँ टेलिकमका सरहरू पनि हुनुहुन्छ, उहाँहरूले त गरि नै हाल्नुहुनेछ। यदि विद्यालयमा केही कुरा त्यस्तो अप्ठ्यारो परेछ विद्यालयको तर्फबाट भने त्यसको सहजीकरण गर्नका लागि म व्यक्तिगत रूपमा पनि यहाँ साथीहरूलाई सघाउने छु भनेर भन्दै यो कार्यक्रममा यतिन्जेलसम्म बसेर सहज साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्ना छोटा कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।